ओके, हामी चाहिँ यो भर्खरै इक्जाम दिएको पेपरको हामी सोल्युसन गर्न गइरहेछौँ। ओके, डिप्लोमा के छ हाम्रो? एनिमल साइन्स, प्लान्ट साइन्स अनि के छ हाम्रो? फुड एन्ड डेरी टेक्नोलोजी है। फर्स्ट सेमेस्टरको हामीले म्याथको हामीले चाहिँ भर्खर इक्जाम भएको पेपर हामी सल्भ गर्न गइरहेछौँ। ओके, अगाडि बढौँ। क्वेसन नम्बर 1 है। अब हामी हेर्दा के आउँछ हामीलाई सजिलो जस्तो पनि क्वेसन छ होइन, क्वेसन सजिलो जस्तो तर केही जस्तो थोरै सजिलो धेरै गाह्रो जस्तो प्रश्न देखेँ मैले है। ठिक छ, त्यस्तो खालको छ। अब हेरौँ, यो क्वेसन सबैले गर्नुभयो होला पक्कै पनि है, मलाई लाग्छ। हामीलाई के दिएको छ? ए दिएको छ, यु दिएको छ, ए दिएको छ, बी दिएको, सी दिएको छ है। अनि A union B minus C निकाल्न भनेको छ। सबभन्दा पहिलो काम के गर्नु पर्यो? गिभनलाई जस्तो त्यसै लेख्नु पर्यो। अनि त्यस पछाडि के आउँछ भन्दा मैले फर्मेट बनाइसकेको छु है, जस्ट हाम्रो आइडिया मात्रै दिने हो। अनि ए युनियन बी के आउँछ भने ए र बीमा दुइटामा मिल्ने होइन, दुइटामा मिल्ने के के आउँछ हाम्रो? मिल्ने नमिल्ने, मिल्ने सरी मिल्ने नमिल्ने भनेको युनियन हो नि त होइन। अनि के आउँछ यो दुइटा 1 2 3 भइहाल्यो, 4सम्म भयो। अनि 5 7 8 मिल्ने अनि नमिल्ने दुइटै लेख्नु पऱ्यो यहाँनिर। अनि त्यसपछि के आउनु पऱ्यो? अब यो सी भने माइनस, अब सीले माइनस गर्नु पऱ्यो नि त। यो पार्ट के गर्नु पऱ्यो? यसबाट हटाउनु पऱ्यो। अब त्यसको लागि के गर्नु पऱ्यो हामीले? 1 1 हट्यो होइन, 2 2 पनि हट्यो, अनि त्यसपछि के हो 7 7 पनि हट्यो, अनि 8 8 पनि हट्यो है। अनि त्यस बाँकी बचे के हो? 3 4 5 7। यो के भयो हाम्रो आन्सर भयो? 2 मार्क्स आयो होइन, 2 मार्क्स आयो नि। ल जोड्दै जोड्दै जाउँ है, जोड्दै जाउँ। र मैले भने जस्तो गरेको छ भने पास मजाले भइन्छ है। ठिक छ। ओके, हाम्रो क्लास जोइन गर्नको लागि हाम्रो आधिकारिक नम्बर दिएका छन्, फोन जोइन गर्न सक्नुहुन्छ है। अब 1 को बीमा हेरौँ। यो त हामीले गरेको क्वेसन है, सबै गरेको क्वेसन हो, तर अब एउटा दुईवटा थ्योरी आइदिएको त्यसले अलिक अप्ठ्यारो पारेको है। अब यहाँ के भनेको छ, यसलाई कसरी गर्ने हामीले? सबभन्दा पहिले के गर्नु पर्यो? -5 र -7 जोड्नु पर्यो होइन। -5 र -7 जोड्नु पर्यो, त्यसलाई 2ले डिभाइड गर्नु पर्यो। त्यो भनेको माइनस कति आयो? 7/2 आयो। अब यो -7/2 के गर्नु पर्यो? प्रत्येक टर्ममा के गर्नु पर्यो? हामीले सब्ट्र्याक्सन गर्नु पर्यो, त्यही त होइन, हामीले गरेकै त्यही हो है। सब्ट्र्याक्सन गर्दा माइनस हुन्छ के र? -7/2 के हो? माइनस गर्दा के माइनस प्लस हुन्छ नि त, यो प्लस कति भयो? 7/2। यहाँ पनि ठ्याक्कै त्यही भयो है। यो माइनसको कारणले गर्दा एक्चुअली एक्स माइनस -7/2 हो नि त। अब के आउँछ? माइनस माइनस प्लस भइगयो, ठिक छ, यो प्लस भइगयो। यहाँ पनि के आउँछ? माइनस, यो प्लस यस्तो भयो है, ठिक छ। ल अब ध्यान दिएर सुन्नु। अब यसपछि के गर्ने हामीले? सिम्पल, अब के गर्ने? 5ले 2ले मल्टिप्लाई गर्दा 10 हुन्छ, -10मा 7 जोड्दा कति हो? -3/2 हुन्छ। अनि त्यसपछि कति हो? यो टूले यसलाई मल्टिप्लाई गर्नु पऱ्यो नि त, यसलाई cross multiply 2 2 2 into x कति? 2x भयो, प्लस 7/2। अनि त्यसपछि कति? 2 2 जा 4 भएको, -4मा -2 इन्टु 2 -4मा 7 जोड्दा कति हुन्छ हौ? 3 आयो है, 3/3/2। यहाँ जति छ त्यति आउनु पऱ्यो नि त। अब त्यसपछि के आउँछ? टूले यहाँ 2 2 डिभाइडमा 2 छ भने के गर्नु पऱ्यो? टूले के गर्नु पऱ्यो? हामीले मल्टिप्लाई गर्नु पऱ्यो प्रत्येक टर्ममा। यहाँ पनि टूले मल्टिप्लाई गर्नु पऱ्यो, यहाँ पनि टूले, यहाँ पनि टूले गऱ्यौँ है, ताकि यो 2 2 कटोस् के। यसरी कट्यो, अथवा नदेखाएर पनि काट्न पाइन्छ, नदेखाएर पनि काट्न पाइन्छ, आफै हट्छ है। यसरी हटाउनु पाइन्छ मजाले। 2x plus कति हो? 7, ओके कति आयो? 3 भयो। यसरी काट्न पनि पाइयो। अब यो भने के हो? फर्मुलामा के थियो हाम्रो? यसलाई के लेख्न सकिन्छ भन त? 2x plus 7 होइन, अनि के आउँछ? Less than or equal to कति हो? 3 भयो है। किनकि हामीले पढायो नि त, एक्स छ होइन, यस्तो छ भने माइनस एक्स छ माइनस ए अनि कति हो? लेस देन एक्स छ भने यसको ठाउँमा के लेख्न मिल्छ? मोडलस यस्तो लेख्न मिल्छ है। हो त्यही गऱ्यौँ, यो 2 मार्क्स आयो, 2 मार्क्स आयो नि होइन? आयो कि आएन?
सर यो यसमा बिचको टर्ममा मात्रै हो लस लिने?
आयो।
बिचको टर्ममा त सिम्पल यस्तो हुनुपर्छ कि यो 2 चाहिँ के आउँछ भन्दा यहाँ यो एक्स हामीले आखिर 2 काट्नको लागि के भाइ, हामीले 2 काट्नको लागि यो 2 काट्नको लागि त के आउँछ भन्दा यदि हामीले यहीँनिर यस्तैमा यहीँमा 2ले मल्टिप्लाई गऱ्यो भने त समस्या भयो नि त।
हजुर। हजुर।
जस्तो यो नगरेको के, जस्तो यो नगरेको हामीले के 2ले मल्टिप्लाई गरेको त के आउँथ्यो? यहाँ मात्रै गर्थ्यो, यो होइन त, यो होलमा जानुपर्छ कि यसरी।
हो।
त्यस कारणले गर्दा त्यसो गर्नु पऱ्यो हामीले। ल सक्यो होला है, अगाडि बढौँ। स्टेपको मार्क्स पाइन्छ है, चिन्ता नगरौँ, पाइन्छ। ल अब यसपछि अगाडि बढौँ हामीले। यो त हामीले गरेको क्वेसन ठ्याक्कै आइदियो है। ल त कस 3x plus कति हो? एक्स कस 2x छ। अब हेरौँ, यहाँ मैले के भनेको थिएँ? यस्तो बेला के गर्ने? कस सी प्लस कस डीवाला युज गर्ने भनेको थिएँ नि होइन। कस सी प्लस कति आउँछ? कस डीवाला फर्मुला हामीले खोल्यौँ भनेको यो भनेको यो C plus D cos C भयो के, यो कस सी भयो प्लस कति भयो? कस कति भयो? डी भयो। अनि सी प्लस डी अनि सी माइनस डी भयो। अब यसपछि 3x plus x गर्दा कति हो? 4 एक्सलाई टूले डिभाइड गर्दा कति हो? टूमा टू एक्समा आयो। थ्री एक्समा एक्स एक्स घटाउँदा कति हुन्छ? टू एक्स हुन्छ। टू एक्सलाई टूले डिभाइड गर्दा कति आउँछ? एक्स मात्रै आउँछ। अनि यो जुन कस एक्स छ नि इक्वल भन्दा उतातिर यता आउँदा कति हुन्छ? माइनस भयो। किन यस्तो गरेको भन्दा यो कस टु एक्स र कस टु एक्स के कमन हुन्छ कि, यो दुइटा कमन भयो नि त, कमन यहाँ त आयो। अनि बचेको के हो? टू यहाँ लेख्नु पऱ्यो, अनि कस एक्स लेख्नु पऱ्यो। यहाँ के हो कि यो सब गइसक्यो, यो त गइसक्यो, यहाँ कति भयो? वान बच्यो। यसरी लेख्यौँ। अब यसपछि के हो त? सजिलो भएको है, यसपछि हामीलाई सजिलो भएको। अब के आउँछ आइदर अरमा के आउँछ? This equal to zero लेख्नु गर्नु पऱ्यो, अनि अर्को के आउँछ? This equal to zero गर्नु पऱ्यो, ठिक छ। हेरौँ, आइदरमा हामीले यो गऱ्यौँ, cos two x equal to zero के आउँछ? Two x plus two x equal to, यो त फर्मुला है, त फर्मुला हामीले गरेको थियौँ मजाले। अब फर्मुला गर्नु पऱ्यो, अनि टूले के गर्नु पऱ्यो? फोर, टूलाई डिभाइड गर्दा कति? फोर आयो है। अब टु एक्स माइनस वान, अब यो लङ क्वेसनमा आउनु पर्ने क्वेसन वास्तवमा यो, अब सर्ट क्वेसनमा आइदियो के भन्ने अब होइन, लङ क्वेसनमा आउनुपर्ने क्वेसन वास्तवमा यो। अब two x minus one is equal to zero होइन। अब फेरि के गर्नु पऱ्यो हामीले? वान बाई टू गरायो, अनि कस कति बराबर वान बाई टू हुन्छ? कस सिक्सटी बराबर वान बाई टू हुन्छ, किनकि साइन थर्टी भने होइन, साइन थर्टी भने कति हो? वान बाई टू, ठ्याक्कै उल्टो के। अनि कस सिक्सटी कति? वान बाई टू हुन्छ भनेपछि सिक्सटी भने कति हो? पाई बाई थ्री भएको। अनि के हो यस्तो बेला के गर्ने? हामीले के भनेको थियौँ? एक्स इक्वल टू के आउँछ? Two n pi plus minus pi by three गरेको थियौँ है, ठिक छ। अब कमन लियो भने यो थ्रीलाई six n plus minus one अनि पाई बाई थ्री कमन आयो। यसरी गर्नुपर्छ हामीले। जस हामीले अलिअलि अलिअलि स्टेप गरेको छ भने त्यसको पनि मार्क्स चाहिँ पाउँछ है, कहाँसम्म गरेको छ भन्ने कुरा हुन्छ। अब स्टार्टिङमै गडबड भयो त के सक्यो र, होइन भने बिचमै यहाँसम्म गरेको छ अनि तल यसरी आएन भने पनि काउन्ट चाहिँ हुन्छ है मार्क्सको। ल यो कुरा भइहाल्यो। ओके, अर्को छ हाम्रो यो प्रुभ गर्नुपर्ने। मैले यस्तो बेला के भनेको थिएँ भन्दा जुनसुकै फर्मुला आयो भने के आउँछ, सबभन्दा पहिलो काम लेट गर्ने भनेको थिएँ नि त। सबभन्दा पहिलो काम के हो? कस इन्भर्स एक्स बराबर कति? थीटा लेट गर्ने। थीटा लेट गरेपछि एक्स इक्वल टु कति आयो? X equal to cos theta आयो। अब के हो, के प्रुभ त फर्मुलामा गइरहेको नि त। हामीले के पढाएको थियौँ? कस टु ए बराबर के आउँछ? Two cos square theta minus one हुन्छ नि त। भनेपछि के आउँछ? हामी कस लेख्छौँ, cos two x is equal to के लेख्नु मिल्छ हाम्रो? सरी, कस टु थिटा है। Cos two theta is equal to के आउँछ? Two cos square theta minus कति? वान हो। ठ्याक्कै यो ठ्याक्कै उस्तै फर्ममा छ कि। अब यो एक्स यसलाई के हजुर ल हेर्नु है, यसलाई के गर्ने अब रिप्लेस गर्ने। कस थिटा बराबर कति? एक्स हो भने के हो? यसको ठाउँमा एक्स लेख्नु पाइयो मजाले। टु एक्स स्क्वायर माइनस कति हो? वान भयो होइन। अनि के गर्नु पऱ्यो हामीले? कस यो प्रुभ गर्नुपर्ने छ त। अनि के गर्नु पऱ्यो हामीले? टू छँदैछ भने यो के गर्नु पऱ्यो? कस यता गएर यहाँ छिरो, कसलाई के गर्नु पऱ्यो हामीले? कसलाई के गर्नु पऱ्यो? यहाँ गएर इन्भर्स हुन्छ के, इन्भर्स मजाले गर्नु पाइयो। यस्तो सबै फर्मुला यसरी नै प्रुभ गर्नु है। यस्ता सबै जति पनि फर्मुला आउँछन्, कसको होला, साइनको होला, टेनको होला, तरिका एउटै हो होइन। सबभन्दा हिसाब सिक्ने हो के। अहिलेको यो पेपरले के सिकायो भन्दा इम्पोर्टेन्टतिर लाग्ने मान्छे डुब्छ भनेको चाहिँ यस्तो किसिमको है। स्टुडेन्टलाई चाहिँ के आउनु सकेसम्म कन्सेप्ट बुझेर अगाडि बढ भन्ने किसिमले पेपर काटेको थियो है। यो पेपर चाहिँ त्यस्तो खालको मन लागिरह। अब के हो थिटा छ नि त, प्रुभ भएको, अलमोस्ट प्रुभ भएको। अब थिटा is equal कति लेट गरे हामीले? कस इन्भर्स एक्स लेट गरे। ल भने के गर्नु पऱ्यो हामीले? Two cos inverse x is equal to cos inverse, यो यसरी के प्रुभ गर्यो है। अब हेर्दा सही लाग्छ होइन भाइ, हो कि होइन सुशील भाइ?
हो सर, हेर्नमा त धेरै सजिलो लाग्छ तर अलिकति गाह्रै नै हो।
हेर्दा सही आफूलाई पढ्दा गाह्रो, पेपर त गाह्रै आएको है, जसले स्वीकारोस्। अहिले भन्दा हामी कुरा गर्दै जान्छौँ हामी, पेपर कसरी काटेको थियो भन्ने किसिमले अलिक बायसनेस भएछ क्या यहाँ। ल हेरौँ, अगाडि बढौँ। यो त पक्कै नै गर्नुभयो होला होइन, दुइटा त पक्कै नै गरे होला है। अब यो पनि मिस्टेक गरेर त सिधै फेल हो फेरि। यो त फेरि पक्कै, यो त पक्कै पनि गरे होला है।
छैन सर, यो त सजिलै छ त यो।
ओके, केही भएन, यो सानसाना सानसाना जोडेर पास हामीले राम्रो गर्ने के। र टु मार्क्स मैले राखिहालेँ। अब यो स्टेप यो हामी जुन भर्खर गऱ्यौँ नि, यसमा कति अलिकति पनि खोलेको छ भने लास्ट लास्टतिर मैले त भन्दैन, यो त कतिवटा स्टेप छ थोरै छ नि त। भने के आउँछ, हामी अलिकति पनि खोलेर लेट गरेर थोरै फर्मुला जस्तो गर्न सक्यो भने पनि यसमा चाहिँ 1 मार्क्स चाहिँ पाइन्छ है। ठिक छ, ल अगाडि बढौँ। तर सिचुएसन हेरेर है। ल अब यता हेरौँ, यो पनि पक्कै पनि मिल्यो होला है। अब यो पनि मिलेन भने के कस्तो छ हाम्रो? यो ज्योमेट्रिक सिरिजमा छ होइन, के निकाल्नु पर्ने छ हामीले? इन्फिनिटी। ठ्याक्कै यही क्वेसन हाम्रो अर्को क्वेसन आएको छ यस्तै कि सेम सेम टाइपको क्वेसन किन दिएको होला फेरि, त्यो ख्याल गर्नुपर्ने थियो। अब यो फर्स्ट टर्म कति छ? 1 छ होइन। अब के गर्नु पर्यो? सेकेन्ड टर्म कति हो? सेकेन्ड टर्म भनेको -1/2, -1/2लाई फर्स्ट टर्मले डिभाइड गरेको कति आउँछ? -1/2 आउँछ है। यो रेसियो कमन रेसियो यति भएको। अब सम इन्फिनिटी के हो निकाल्नु पर्नेछ, सम टु इन्फिनिटी। फर्मुला यसको के हो भन त? A divide by 1 minus R हो नि त होइन। एको ठाउँमा कति हो? 1 भइगयो। 1 माइनस यो माइनसले माइनसले प्लस बनायो है, यो माइनसले माइनसले के बनायो? प्लस बनायो, प्लस 1/2 3/2 हो क्या। 1 डिभाइड बाई 2 प्लस 1 यो 3/2 भयो, 2 माथि उफ्रेर गयो है, 2 उफ्रेर माथिको 2/3 आन्सर आयो। ए पक्कै पनि आयो है, 2 मार्क्स यहाँ पनि भइहाल्यो। ठिक छ। अब कम्पेयर गर्ने अर्को छ हेर त, Find the value of P भनेको छ, पक्कै पनि गरे होला यो। Find the value of P so that the equation यति बनाएको छ होइन। Okay, three x square plus p x plus अब यो भनेको छ के यसको लागि के गर्नु, सबभन्दा योसँग कम्पेयर गर्नु पऱ्यो। कम्पेयर गरेपछि के हुन्छ, एबिसी आउँछ, यो सबै पनि गरे होला है। अनि इक्वल रुट्स भनेको छ कि, इक्वल रुट्स भनेको छ भने के गर्नु पऱ्यो, अर्को पनि क्वेसन यस्तो छ कि ठ्याक्कै म दङ्ग परेको पेपर ठ्याक्कै यही क्वेसन लङ क्वेसन, यस्तै खालको क्वेसन लङ क्वेसनमा आएछ, यस्तै खालको क्वेसन के आउँछ अब फेरि लङ क्वेसनमा आएछ है। सेम सेम प्याटर्न नदिनु पर्ने थियो कि वास्तवमा, अब आयो त के गर्ने त होइन। अब यो formula b square minus four ac two हो, सबै भ्यालु पुट गऱ्यो हामीले। स्टुडेन्टले गर्ने एउटा गल्ती हानेर है, यसपछि थोरै मिस्टेक हुनसक्छ, मैले सिकाएको थिएँ नि त दुई तरिकाले गर्न सक्छु भनेर प्लस माइनस आउँछ, स्क्वायर छ भने के आउँछ हाम्रो दुईवटा भ्यालु आउँछ प्लस माइनस होइन। यो 144 भनेको कति हो, 12को स्क्वायर भनेको a square minus b square भनेको ए प्लस बी, अनि कति आउँछ ए माइनस बी है। यति गर्दा दुईवटा भ्यालु आउँछ कि होइन। क्वाड्रेटिक छ भने के बुझ, के पावर टू छ भने कति भ्यालु आउँछ, दुईवटा आउँछ होइन। भने पी is equal to कति भयो, एउटा प्लस 12 आयो, अनि अर्को कति आयो माइनस 12 आयो है। यसरी के आउँछ हामीले गरेका थियौँ, ठिक छ। अब जहाँसम्म गरेको छ भने मार्क्स त पाइयो, यति मात्रै गरेको छ भने 0.5 आयो के, यति मात्रै। अब यहाँ अलिकति स्टेपको के आउँछ 0.5 हुन्छ, हल्का गरेको 0.5, अनि लास्टमा के आउँछ हाम्रो 0.5, 2 नम्बर यसरी पुग्छ कि मार्क्स, चिन्ता नगरौँ है। ल अगाडि बढौँ। अब अर्को क्वेसन आयो है। अब यो के आउँछ हामीले सर्ट क्वेसन त प्रायः सजिलै थियो, सजिलै थियो सर्ट क्वेसन है। Find the equation of straight line joining 2 points भनेको छ। दुईवटा पोइन्ट दिने बित्तिकै के आउँछ भन्दा हामीले सबभन्दा पहिलो काम दुईवटा पोइन्टको साथले के निकाल्ने भनेको थिएँ मैले, स्लोप निकाल्ने। यी स्लोप निकाल्ने हामीले। अब एउटा स्लोप छ अनि पासिङ पोइन्ट छ भने इक्वेसन के आउँछ हेर त, वाइ माइनस why one अनि एम कति एक्स माइनस एक्स वान। कसै कसैले डाइरेक्ट गरे होला है, कसै कसैले डाइरेक्ट यस्तो पनि गरे होला सायद, y two minus y one divide by x two minus कति हो एक्स वान, दुईवटा पोइन्ट छ भने के, दुईवटा पोइन्ट छ भने इक्वेसन निकाल्ने फर्मुला यो हो है। यसबाट पनि गरेर गरे होला अनि सल्भ गर्ने के यसलाई। अब सल्भ गर्ने why one कति छ हेर त, why one छ हाम्रो 3 छ, 3 राख। एम कति आएछ यी minus one minus one by seven आएछ। एक्स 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 कति हो, एक्स धेरै लेख्नु पऱ्यो। एक्स वान कति छ हेर त, एक्स वान भनेको कति हो 2 हो। अब हेरौँ, अब यहाँनिर अलिक समस्या गर्दै सबभन्दा टूले यता मल्टिप्लाई, सेभेनले यता मल्टिप्लाई हुन्छ है, यस्तो हुन्छ, सेभेनले यता मल्टिप्लाई हुन्छ, यो माइनसले के हुन्छ यता मल्टिप्लाई हुन्छ यस्तो। ल हेर त, अब गर्दा के आउँछ seven y minus 21 minus minus one into x कति हो माइनस एक्स भयो, माइनस माइनस प्लस भइगयो। अब एक्सलाई ए उता पठाइदियो, अब यसलाई कता पठाइदिने, लेफ्टतिर पठाइदियो, एक्स हुन्छ होइन त, एक्स अगाडि गयो अनि कति हो यो प्लस यहाँनिर है, प्लस कति हो seven y minus 21 minus two भयो है, is equal to zero. Minus twenty वानमा टू जोड्दा कति हो माइनस 23 आयो, माइनस कति आयो 23। यो के भयो आन्सर भयो है। यसरी के आउँछ हामीले क्वेसन निकाल्छौँ, ठिक छ। अब यो पनि अलिकति फरक त होइन, सजिलो आएको क्वेसन है, तर लामो लामो भइदियो कि गर्दा गर्दा धेरै लामो भइदिने। फाइन्ड the angle between भनेको छ, angle between pair of के भनेको छ, पेयर अफ लाइन्स है। ल त अब दुईवटा लाइन्स हामीलाई दिएको छ, यसको के निकाल्न पर्यो हामीले, एङ्गल निकाल्न पर्यो। पेयर अफ नभनेर टु लाइन्स भन्नु पर्यो नि वास्तवमा क्वेसनले, पेयर अफ लाइन्स भन्दा अर्को स्टुडेन्ट अर्को केसमा जान्छ स्टुडेन्ट। टु लाइन्स भने दुईवटा लाइन्स दिएको छ, यसको एङ्गल निकाल्नु पर्यो। मैले के भनेको थिएँ, दुईवटा लाइन छ, त्यसको एङ्गल निकाल्ने फर्मुला के आउँछ, यस्तो हुन्छ नि त होइन, यस्तो हुन्छ मजाले। यो हामीले सिकाएको थियौँ है, दुईवटा लाइन छ भने यो फर्मुला हो। त्यसको लागि के गर्नु पर्यो, लाइन वान र लाइन टूको के निकाल्न पर्यो, हामीले स्लोप निकाल्न पर्यो। स्लोप निकाल्ने फर्मुला के हो, minus coefficient of x, coefficient of कति वाइ है। अब यहाँ हेर त, कोएफिसिएन्ट अफ एक्स कति छ, वान छ, वान लेख्नु पर्यो, यो फर्मुलाको माइनस माइनस लेख्नु पर्यो है, वान अनि divide by coefficient of y कति छ हेर त, माइनस कति हो, माइनस रुट थ्री छ, माइनस माइनस कट्यो अनि वान बाई कति हो रुट थ्री आयो। यसै गरी कोएफिसिएन्ट अफ हेर त, अब यसको लागि जाउँ त, कोएफिसिएन्ट अफ एक्स कति छ यहाँ रुट थ्री छ, माइनस रुट थ्री, यो रुट फर्मुलाको माइनस फेरि है, अरू केही पनि होइन। अनि कस कोएफिसिएन्ट अफ why कति छ, माइनस वान छ। यो सबभन्दा गल्ती है, यो माइनस माइनस धेरै दिएको छ, यो नदिनु पर्ने। ल यो कति भयो, माइनस वान भयो, माइनस माइनस कट्यो अनि रुट थ्री भयो है। माइनस आउँदा मैले के भनेको थिएँ, सावधान भनेको थिएँ नि, सावधान है। ल अब के गर्नु पर्यो, दुईवटा तिमी स्लोप आयो, m one one by three one by root three आयो अनि यो पनि आयो। आइसकेपछि के गर्ने, पुट गर्ने, के पुट गर्ने, सल्भ गर्ने, लास्टमा यस्तो आउँछ वान बाई रुट थ्री आयो। वान बाई रुट थ्री आइसकेपछि के आउँछ भन्दा तिमीले दुईवटा एङ्गल निकाल्न सक्छौ है। यस्तो के आउँछ भन्दा रिमाइनिङ आन्सर नेक्स्ट पार्ट भनेको छ यता हेर त। ल अब के गर्ने, एउटा टेकिङ यो के प्लस माइनस दुईवटा साइन छ नि त होइन, टेकिङ पोजिटिभ नेगेटिभ लिने अनि एउटा के लिने, टेकिङ पोजिटिभ लिने। अब ध्यान दिएर सुन है, मैले टेकिङ नेगेटिभ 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 लिँदा के आउँछ, एउटा यहाँ माइनस छँदैछ, भित्रको माइनस छँदैछ, यो माइनस माइनसलाई प्लस माइनस माइनस के प्लस भयो नि त्यहाँ यसरी है।
1/√3 भनेको चाहिँ टेन 30 हो होइन, टेन 30 होइन सर। म त्यस्तो गर्न चाहन्न भने यो टेन यता गएर टेन इन्भर्स हुन्छ कि, अनि क्यालकुलेटरमा के हो भने tan inverse 1/√3 दिन्छु भने कति 30 डिग्री आउँछ। 30 डिग्री भनेको त्यो पाई बाई टू हो। अनि अर्को कुरा के आउँछ, दुईवटा स्ट्रेट लाइन छ भने के आउँछ, एङ्गल कति बनाउँछ, मानव यो कति हो 30 हो भने यो एङ्गल कति हो 180 माइनस कति हो 30 हो होइन, 180 माइनस 30 हो भनेपछि 180 माइनस 30 हो 150 हो। अथवा के आउँछ, कसरी पनि गर्न सक्यो, टेकिङ पोजिटिभ साइन गर्न सक्यो है। यसरी पनि के आउँछ हामीले गर्न सक्छौँ। यति कुरा भने अब मैले दुइटै टर्ममा लेख्दिएँ, एउटा एङ्गलको टर्ममा पनि छ अनि के छ हाम्रो पाइको टर्ममा पनि छ। अब जुन लेख्दा पनि हुन्छ, कहिले कहिले आन्सरमा के आउँछ भन्दा थाहा हुन्न कि त्यो आन्सर सिट है, हामीले कपी चेक गर्दा के आउँछ, हामीसँग आन्सर सिट हुन्छ सबभन्दा पहिला, त्यही अनुसार कपी चेक गरिन्छ है। ठिक छ, ल हेरौँ अगाडि बढौँ। त्यही भएर दुइटै लेखिदिएको मैले, एङ्गल पनि मतलब यो डिग्रीको टर्ममा अनि के रेडियनको टर्ममा, दुइटै टर्ममा लेख्दैछु है। ओके, यहाँसम्म के आउँछ, यहाँसम्म सजिलै क्वेसन आएको है, त्यति गाह्रो क्वेसन आएकै होइन यहाँसम्म। ल अगाडि बढौँ। ल अब हेर त यो क्वेसन पनि सजिलो हो, तर अब अहिले स्टुडेन्टले के भन्छ भन्दा यहाँ हेरौँ है, यो के भन्छ एक्स स्क्वायर माइनस वान छ नि त यहाँनिर, एक्स स्क्वायर माइनस वान भने कस्तो हुन्छ भन्दा यो भने एक्स प्लस वान हो कि यस्तो। पहिले यसको फर्स्ट युनिट लास्ट गर, फर्स्ट युनिट लास्ट गर्दा के हुन्छ हेर्दा म x square minus two x minus x minus कति हो प्लस टू हुन्छ नि त। अनि एक्स स्क्वायर माइनस वान भने के हो x plus one x minus one. तिमीले के बुझ्नुपर्छ भन्दा तर यो त जिरो बाई जिरो फर्ममा छ के, किनकि यो एक्सको प्रत्येक जहाँ जहाँ एक्स छ नि त्यहाँ वान राख्यो भने कति हुन्छ ठ्याक्कै जिरो बाई जिरो फर्ममा आउँछ। जिरो बाई जिरो फर्म लेख्नै पर्छ है, लेख्नै पर्यो। अब यसपछि बल्ल मिलेन, अब के गर्नु पर्यो हामीले, यसलाई के गर्नु फर्स्ट लास्ट गर्नु पर्यो। यसरी गर्दा के आउँछ एक्स माइनस एक्स माइनस टू हो, यसमा कति हो माइनस वान कमन आयो, एक्स माइनस कति भयो टू भयो। एक्स माइनस वान यहाँ देखेँ मैले, यहाँ एक्स माइनस वान छ नि त, यो एक्स प्लस वान भयो अनि यो कति भयो एक्स माइनस वान भयो है। अब के लिन सकिन्छ हेर त, यहाँ लिमिट छँदैछ है, लिमिट छँदैछ यहाँ, लिमिट एक्स टेन्स टु वान त छँदैछ यहाँ। ल हेर अब यसपछि के हो एक्स माइनस टू भयो अनि कति भयो एक्स माइनस वान भयो होइन, तल कति छ एक्स माइनस वान छँदैछ, यो कट्यो अनि एक्स प्लस कति हो वान भयो है। अब बल्ल लिमिट पुट गर्ने के, एक्सको ठाउँमा कति राख्ने एकपटक वान राख्ने, वान माइनस टू भयो गरेर, तल कति वान प्लस वान भयो, कति वान प्लस वान भयो नि त, यो गर्दा कति आयो यी आन्सर यहाँ छ है माइनस वान बाई टू, यसरी आएको। अब यो ख्याल गरौँ, अलिकति ख्याल गर्नुपर्ने थियो है होइन। मैले त्यही भएर के बनाएको थिएँ भन्दा पेपर जस्तो पेपर कस्तो कस्तो पनि आउन सक्छ, त्यो बेला त्यो अनुसारको हामीले मुभ गर्नुपर्छ भनेको थियो नि त होइन, जुन जुन जानिन्छ त्यो गर्दै जाने के। ल अब यसपछि के हो डिस्क यी यो पनि हामीले प्र्याक्टिस गरेको थियौँ मजाले, कन्टिन्युस निकाल्नु परेको थियो नि त हामीले होइन, कन्टिन्युटी अफ फङ्सन भनेर हामीले गर्नु परेको थियौँ एट एक्स इक्वल टू हुँदाखेरि। ल यसको लागि के भनेको थिएँ मैले, कुनै पनि फङ्सन कन्टिन्युस हुनको लागि के गर्नुपर्छ, के के हुनुपर्छ, लेफ्ट ह्यान्ड लिमिट अनि राइट ह्यान्ड लिमिट र के गर्नु पर्यो, फङ्सनल भ्यालु के गर्नु पर्यो हाम्रो बराबर हुनु पर्यो होइन। हुन्छ कि हुन्न चेक गरौँ त। ल हेर त, लेफ्ट ह्यान्ड लिमिट के हुन्छ भन्दा लिमिट लेफ्ट ह्यान्ड लिमिटलाई केमा लेखिन्छ, माइनस लेखिन्छ है, किनकि हाम्रो मैले सिकाएको थिएँ नि त, योभन्दा यता जाने भने के आउँछ नेगेटिभमा आउँछ, योभन्दा जाने के हो पोजिटिभमा आउँछ, त्यो लेफ्ट हो नि त्यो, लेफ्टलाई के आउँछ हामीले साइडमा के आउँछ थोरै माइनस देखाउँछौँ है। अब यो फङ्सन हेर, यो भने के हो, यो लेफ्ट ह्यान्ड लिमिट भने के आउँछ, एक्सको भ्यालु के के आउनु पर्यो हाम्रो सानो हुनु पर्यो कि, एक्स भ्यालु के आउनु पर्यो दुईभन्दा सानो, दुईभन्दा सानो भने के हो यस्तो हो नि त, दुईभन्दा सानो भनेको यो पर्यो। यसलाई कसरी पढ्ने, एक्स चाहिँ लेस देन टू पनि हो, अनि के हो अर्को के हो एक्स चाहिँ के हो इक्वल टु टू पनि भनेको क्या, यसको मिनिङ चाहिँ भनेपछि के आउँछ भन्दा लेफ्ट ह्यान्ड लिमिट के हो, फङ्सन कुन पर्यो यो पर्यो, तिमीले के टू माइनस एक्स स्क्वायर लेख, अब टू पुट गर, एक्स ठाउँमा कति पुट गर टू पुट गर भने कति हो two into two, two minus कति हो two square, two minus two square भने कति हो टू माइनस फोर, माइनस टू आयो। अनि अब अर्को त के हो आरएचएस भने के हो एक्स भ्यालु ग्रेटर देन टू हुनु पऱ्यो नि त, भनेपछि एक्स माइनस फोर यहाँ राख फङ्सन राख, यो फङ्सनको ठाउँमा एक्स माइनस फोर राख, भने यसमा पनि कति आयो टू माइनस फोर कति कति आयो टू आयो, माइनस टू आयो, यहाँ पनि मिलेको। भनेपछि के भन्छ फङ्सनल भ्यालु भनेको के हो, जब एक्स इक्वल टू हुन्छ त्यो बेलाको भने हो नि त, एक्स इक्वल टू भनेको कति हो ठ्याक्कै यहाँ एक्स इक्वल टू पनि छ के, त्यही भएर टू माइनस एक्स स्क्वायर लेख्नु पऱ्यो। यो भनेको कति हो टू माइनस यो एक्सको ठाउँमा कति राख्यो एफएक्स भनेको कति हो टू माइनस एक्स स्क्वायर हो, एक्स ठाउँमा कति छ टू छ, टू छ भने के गर्नु पऱ्यो तिमीले टू पुट गर्नु पऱ्यो, टू स्क्वायर भनेको त्यो माइनस टू आयो। भनेपछि तिनटै भ्यालु के रहेछ हाम्रो सेम रहेछ है। भने के गर्नु पऱ्यो left hand limit right hand limit र फङ्सनल भ्यालु के छ हाम्रो सेम छ, यस कारणले गर्दा फङ्सन के हो कन्टिन्युस हो लेख्नु पऱ्यो। ठिक छ, गरेको थियो। हेलो
सर, यो मैले राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट मात्र निकालेर छोडिदिएँ।
ए म मिल्यो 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 मिल्छ।
मिल्छ यस्तो क्वेसनलाई, यस्तो पनि गरे आउँछ नि प्रायः।
लास्टमा चाहिँ के लेखेँ, हेन्स यो ऊ चाहिँ कन्टिन्युटी हो भनेर छोडिदिएँ, फङ्सनल भ्यालु निकालेन फेरि।
ए मिल्छ मिल्छ, यस्तो क्वेसनलाई प्रायः हाम्रो यस्तो हुन्छ कि यस्तो बेला के आउँछ, यस्तो नदिएर के गरे आउँछ भन्दा यस्तै फर्ममा हाम्रो अर्को एउटा इक्वेसन दिएर फर एक्स इक्वल टू वान थप्दै आउँछ कि तिनवटा हाम्रो फङ्सनहरू, एउटा भयो दुईवटा भयो अर्को पनि थप्दै आउँछ। यति पनि गर्न मिल्छ। कता कति यस्तो पनि गरे आउँछ, तिमीले गरे जस्तो पनि गरे आउँछ कता कति, कुनै कुनै बुक त्यस्तो पनि गरे आउँछ है। ल यति कुरा भयो। जे होस् हामी तिमीले केही न केही पाउनुभन्दा केही न त पाउँछ है। यो लिमिट यो पनि मिल्यो होला नि होइन?
त्यो मिल्यो सर, मैले फेरि -2 लेखिदिएँ त्यो डिभाइड गरेर।
यो
-1/2 छ नि लिमिटको।
ए -2 लेख्दियो तिमीले?
हजुर सर, त्यही एन्सर आएको थियो, फेरि -2 लेखिदिएँ क्या।
तेरिका हेर्नु पर्छ त एकपल्ट, त्यसैको लागि तिमीलाई आनन्दले हेर त, तिमीले नजाने भएर -1/2 गर्दा कति आउँछ? वानमा -2 गर्दा क्यालकुलेटर थिँदै हुन्न, -1 माथि बच्यो, 1 प्लस 1 भने कति हो? 2 तल बच्यो। अब हेर त्यतिले गर्दा हेर त कसैले 1 मार्क्स काट्छ, कसैले 0.5 काट्छ के, धेरै त गर्दैन है।
होइन सर, त्यहाँसम्म निकालेँ, त्यसपछि चाहिँ -2 लेखेँ के।
यही हेर्नुपर्छ भने तिमीलाई त्यत्रो सम्झाएर हरेक क्यालकुलेसन इक्जाम दिए मतलब गरिसके पछाडि एकपल्ट 15 मिनट समय हेर्नु भनेको थिएँ मैले, हेरेको भए ठ्याक्कै मिल्थ्यो, केही भएन। 1.5 त आयो है तिम्रो है, चिन्ता नगर। ल अगाडि बढौँ। अब यस्तो खालको क्वेसन आयो है, हेर त डिवाई अपन डिएक्स पनि आएको छ होइन। अब मैले के भने यस्तो बेला हामीले यस्तो फर्ममा गरेको थियौँ, याद छ होला, एएक्स प्लस बीको पावर कति हो एन, ठ्याक्कै यस्तो फर्म हो कि हो होइन, ठ्याक्कै एक्स प्लस अथवा क्वाड्रेटिक छ जेसुकै होस्। यस्तो बेला के आउँछ, हामी के भनेको थियौँ हामीले सबभन्दा पहिला हामीले यसलाई लेट अलरेडी भनिसकेको छ है, भने के गर्नु पऱ्यो हामीले डेरिभेटिभ गर्नु पऱ्यो कसको रेस्पेक्टमा, किनकि y is the function of के हो, y is the function of कति हो, एक्स हो भने एक्स लेख्नु पऱ्यो होइन, भने कसको रेस्पेक्टमा गर्नु पऱ्यो, एक्सको रेस्पेक्टमा गर्नु पऱ्यो कि। अब यो रुट बनाएको के हो, पावर 1/2 लेखेँ मैले है, अलिकति मैले खोलेको छु। अब यहाँ के लाग्छ, चेन रुल लाग्छ है। अब यहाँ के लाग्छ हाम्रो chain rule, principle, first principle भन्यो भने त्यो 4 मार्क्समा हुन्छ, तर सिम्पल तिम्रो डेरिभेटिभ निकाल्नु भनेको छ भने सिम्पल भयो क्या, दुई लाइनमा एन्सर आउँछ। अब यस्तो बेला के गर्नु, जे छ यहाँ त्यही लेख्ने भने नि त, मैले सिकाएको थिएँ जे छ त्यही लेख भनेको थिएँ हेर है, जे छ त्यही सार्नु पऱ्यो, यहाँ जे छ त्यो माथि सार्नु पऱ्यो। यहाँ के लाग्छ हाम्रो चेन रुल लाग्छ। अब बल्ल के लेख्नु पऱ्यो हामी डिएक्स लेख्नु पऱ्यो के। ल अब हेर त यो कस्तो भयो, यो पुरै कस्तो भयो, एक्स जस्तो भयो, यो पुरै कस्तो भयो, एक्स जस्तो भयो नि त। भनेपछि के आउँछ, डिएक्स 1/2 जस्तो भयो, अनि कति हो, मानेलाई वाइ भनौँ न, तल वाइ मान्यो भने के आउँछ, 1/2मा अगाडि जान्छ नि त, अगाडि 1/2 कता गयो, अगाडि गयो, अनि के आउने भयो हाम्रो एक्स स्क्वायर, भनेपछि कति भयो, 3x plus कति हो, 5 हो नि त। यसको पावर कति भयो, एक घट्ने भयो के, पावर एक घट्ने भयो। यो गरेको छ, त्यो गऱ्यो नि तिमीले होइन, टेकराज भाइ गर्यो?
गरेन सर, यो रुटवाला खोलिदिएँ अनि छोडिदिएँ, पछि आएन।
रुट खोलेर अगाडि बढ्न पर्ने त हेर हल्का चेन ठ्याक्कै चेन रुल गरेको त अब आन्सर आएको त। अनि यो के गर्नु, फोर एक्स स्क्वायरको डेरिभेटिभ गर्दा कति हुन्छ, 8x हुन्छ के होइन, अनि 3x यो के 3 मात्रै बच्छ। अब 6को कन्सट्यान्टको डेरिभेटिभ कति भयो, 0 भइगयो होइन। अब यति बेसी के भन्छ, यो 1 बाई कति हो, यो भनेको कति 1/2 माइनस 1 भनेको कति हो भन त, यो भनेको -1/2 हो नि त, -1/2 होइन।
1/2
अब यो 2 के भयो, 8x माथि हुने भयो, 8x plus 3 माथि हुने भयो, यो 2 डिभाइडमा छ भने तल जाने भयो। यो भनेको कति हो, यो भनेको तल जान्छ नि त, यो भनेको रुट कति हो, यति मात्रै भइदिए भए के हुन्थ्यो, यो भनेको रुट हो क्या ठ्याक्कै, तर माइनस हुन के हो, तल जान्छ के, अनि 4x square plus 3x plus कति 5, यसरी आन्सर भयो के। अब यहाँ हेर्दा आनन्द लागिरहेको होइन, ल अलिअलि त गरे होला है, त्यसरी यसरी गर्नु पर्यो। यो हामीले क्वेसन गरे हो, तर मैले के देखेँ ओभरअल सब गर्नु पर्ने देख्यो कि सबै होइन भाइ,
हो,
सबै कन्सेप्ट बुझेर डिटेलमा पढ्ने पर्ने के होइन। उता इन्जिनियर बिचरा
सबैलाई छुट्टै दिएँ कि त्यहाँनिर 1/2 गरेर सबैलाई 4x open dx, त्यसरी मैले उ गरेन कि त्यो मिलाएन तल लेखेर फेरि।
ए यो चेन रुल तिमीले अप्लाई गरेनौ?
हो, त्यही भएर मेरो आधाइमा अनि पछि आयो भने लास्टतिर गरौँला भन्ने भयो, पछि छोडिदियो अनि।
ए ल गर्नुपर्छ ल, ठिकै भएन, अगाडि बढौँ। यहाँ हेर अब यो के हुन्छ, x minus 3 x plus 2, मैले के भनेको थिएँ, ठ्याक्कै तल जस्तो छ माथि त्यस्तै बनाउनु पऱ्यो भनेको थिएँ नि मैले, याद छ होला तिमीलाई, तल जस्तो छ माथि त्यस्तै बनाउनु पऱ्यो।
त्यस्तो बनाउनलाई के गर्नु पर्यो त? तल एक्स प्लस फाइभ छ भने माथि एक्स प्लस फाइभ थपिहाल। आफै आफै थप्न पाइन्न नि त। त्यसपछि के माइनस गर्नु पर्यो, किनकि यो आफै थप्न पाइन्न है। अनि के हो? माइनस कति भयो? तिन भयो। अब एक्स प्लस फाइभ होइन, अरू बेला माइनस, तल माइनस हुन्थ्यो र तल कति आयो? प्लस आयो, केही भएन। रुल बुझ्ने हो कि सबभन्दा तल जे छ माथि त्यही त्यही बनाउनु पर्यो, त्यस्तै बनाउनु पर्छ। त्यसको लागि एक्स प्लस वाइ फाइभ आफै थपेको है हामीले। अब के हो? एक्स प्लस फाइभ भयो, अनि कति हो? माइनस एट भइगयो होइन। अब के आउँछ? डिभाइड गर्नु पऱ्यो नि त छुट्टै छुट्टै होइन। एक्स प्लस फाइभ यता डिभाइड गरेँ मैले, एक्स प्लस फाइभ यता डिभाइड गरेँ होइन। अब कति भयो? रुट भयो। अब के भित्र पठाउँ। एक्स प्लस यो कट्यो नि त, कट्दा कति? वान भयो। डिएक्सले वान मल्टिप्लाई गर्दा कति आउँछ? डिएक्स मात्र आउँछ होइन। अब यो के आउँछ? यो एट चाहिँ बाहिर भयो है, कन्सटेन्ट बाहिर गयो। एक्स प्लस कति भयो? फाइभ भयो। अनि डिएक्स मैले के भनेको थिएँ? वान अपन समथिङ आउँछ भने त्यो लगमा आउँछ भने होइन। डिएक्सको इन्टिग्रेसन के हो? एक्स मात्रै हो होइन। अनि यो भनेको त्यो लग कति भयो? एक्स प्लस फाइभ भयो। यो के भयो हाम्रो? यसरी सी आन्सर भयो के। ठिक छ। ल, यो त गरे होला है। यस्तो खालको त हामी खुब गरेको थियौँ, इम्पोर्टेन्ट पनि भनेको थियौँ। तर मात्र के थियो त्यहाँ? यस्तो क्वेसन थियो कि यहाँ एक्स माइनस थ्री भन्ने टाइपको थियो यस्तो क्वेसन। फेरि प्लस थ्री, माथि प्लस थियो, तल माइनस थियो। क्वेसन त प्याटर्न थोरै थोरै चेन्ज आइहाल्छ नि त। बुझ्ने भने कन्सेप्ट हो है। त्यही भएर धेरै घोक्नेहरूको धोको, धेरै सिलेक्सन गरेर पढ्नेहरूलाई यो पेपर तनावको पेपर हो है वास्तवमा। ल, अब हेरौँ। यो क्वेसन प्रायः गरे होला, यो क्वेसन पक्कै नै गरे होला है। तर हामीले सोचेको थिएनौँ यो क्वेसन आउँछ भनेर। अब बाहिरबाट हेर्दा के आउँछ?
सजिलो सोधियो।
सुन न मेरो कुरा, बाहिरबाट हेर्दा के आउँछ? कुनै कुनै मानौ यो 10 क्लासको स्टुडेन्टले, 9 क्लासको स्टुडेन्ट हेऱ्यो भने के आउँछ? आ, यस्तो क्वेसन दिएर रहेछ भन्ने हुन्छ नि त। तर यो त यो क्वेसन मात्रै सजिलो दिएर भएर अब लङ क्वेसन सुरु भएको छ हेर त। अब लङ क्वेसन सबै कस्ता कस्ता खान् के। अब यो क्वेसन त अब दिएर मात्रै फकाए जस्तो भयो कि हो होइन। सुरुको एउटा सेटको क्वेसन सजिलो, अनि यो सजिलो भएर। तर यो स्टुडेन्ट पढेको क्वेसन मिस्टेक गर्न सक्छ नि त। के भनेको छ? अफ ग्रुप अफ कति हो? 120 students। 120 student भनेको नम्बर अफ 120 भइहाल्यो। 90 टेक के भने म्याथमेटिक्स। म्याथमेटिक्स कतिजना? 90 90जनाले। 72जनाले के ल्याएको छ? स्ट्याट ल्याइराखन् होइन। अनि 10 स्टुडेन्ट टेक के भनेको छ? नाइदर अफ टू। नाइदर भनेको के? कम्प्लिमेन्ट भने। नाइदर भनेको के हो अरे? कम्प्लिमेन्ट। ए युनियन एसको के हो? कम्प्लिमेन्ट कति हो? 10जना भइगयो। अनि how many take both भनेको छ। बोथ भनेको दुवै, त्यो भनेको के हो? इन्टरसेक्सन भयो के यसरी। ठिक छ। अनि अरू एउटा कुरा के आउँछ भन्दा सबभन्दा पहिलो काम चाहिँ यो लेट गर्नुपर्छ, लेट गर्नुपर्छ है। त्यो भनेको एम र एस भनेको के हो? The सेट अफ स्टुडेन्ट्स हो है वास्तवमा।
हजुर।
सेट अफ स्टुडेन्ट्स जसले के मन परायो, जसले के लिए? म्याथ र स्ट्याट लिए। ल, यति भएपछि के आउँछ? हामीले यो फर्मुला पढिसक्यो है होइन। ल हेर त फर्मुला, यो मैले मेन फर्मुला यो, अनि यसलाई खोलौँ। यो भनेको कति हो? यति हो। अब यसमा सबै कुरा दिएछ कि यहाँ सबै कुरा दिएछ। सल्भ गरेको निकाल्यो, 52 52 निकाल्ने। यो त पक्कै गरे होला, डेलिभरी गर्यो।
सर, मिल्या।
मिल्याएको छ है। जोड्दै जोडिराख है, जोडिराख, कलम लिएर जोडिराख। मैले भने अनुसार ठ्याक्कै जोडिराख है। गरिरहेको छैनौ?
गरिरह।
हो, कलम लिएर बसिरहेको। मैले के के भनेको छु? आधा गरेको छ, त्यो पनि एक जोड, 0.5 त्यो पनि जोड होइन। पुग्दो रहेछ रहेन, ढुक्क हुन्छ कि। ल, अगाडि बढौँ है। अब यो हिसाब चाहिँ अब के भन्ने, सजिलो जस्तो हो, तर सबभन्दा पहिले यसले यसले आइडिया दिन्छ। मैले तिमीलाई सिकाएको थिएँ होइन, अलिकति फरक छ। जस्ट यहाँ सिम्प्लिफाई गरेर जान्न पऱ्यो। सबभन्दा पहिले काम के हो? यसको एलसिएम गर्नु पऱ्यो। ठिक छ। क्वेसन देखेर आत्तिने होइन है, क्वेसन देखेर आत्तिने होइन। यस्तो खालको क्वेसन हामीले अरू फरकमा गरेको थियौँ कि। यस्तै क्वेसन आएको छ इन्जिनियरिङलाई आएको छ, त्यो सजिलो आइदिएको। फेरि कस्तो सजिलो आयो क्या त्यो। अब यहाँ चाहिँ बिचरा अब यो उल्टो पोजिसन हेर त, उता यता, उताको पेपर यता आउनु पर्ने होइन दिल्ली भाइ?
हजुर सर, त्यो साइडको भाइ थियो, त्यसले त केही लेखेन। यसो सिकाइदिउँ जस्तो लागेको थियो, फेरि आफैलाई ब्याक छ, फेरि त।
ल यता के इन्जिनियरिङको थियो भाइ?
अँ, इन्जिनियरिङको एउटा भाइ थियो, एक घन्टामै निस्किएर गयो।
पेपर त सजिलो थियो त इन्जिनियरिङको।
केही नपढ्दो रहेछ, उत्तिकै बसिरहेको थियो। अनि अल्टाइरहनु।
कहाँबाट होस् कि अब हेर के गर्ने सुन है। यो पेपर यहाँसम्म तिमीलाई अलिक गाह्रो भयो होला। यति हेर, तिमीले के के बुझ भन्दा यो कस बी निकाल्नको लागि के चाहियो तिमीलाई? सबभन्दा पहिलो काम के हो? हेर त, कस बीको फर्मुला के हो त? कस बीको फर्मुला के हो? हुँ?
A square plus C square अनि माइनस बी स्क्वायर by two AC.
हो। A square Plus C square minus B square upon कति हो? टु एसी होइन? यही हो नि? हो कि होइन भाइ?
हो सर। यही हो।
हो, त्यो ल्याउनु पऱ्यो कि यहाँसम्म।
त्यो ल्याउनु पऱ्यो भने मैले क्लासमा यस्तो सिकाएको थिएँ। जस तिमीले तरिका के बुझ्नु पऱ्यो भन्दा हामीले के दुःख यसलाई सङ्घर्ष गर्दा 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 यहाँसम्म ल्याउनु पऱ्यो, यस्तो ल्याउनु पऱ्यो क्या। हो, त्यही कुरा छ। यसको लागि के गर्नु, सबभन्दा पहिलो काम चाहिँ यो गऱ्यो, अलिअलि त गऱ्यो नि तिमीहरूले, कि गरेनौ? अँ दिल्ली भाइ।
लेख्न त लेखेको थिएँ सर, आधीसम्म खोलेको थिएँ, पछि मिलेन जस्तो लाग्यो, फेरि छोडिदिएँ।
ए हे, त्यस्तो सिकाएर तिमीलाई मिलेन भने के गर्ने भनेको थिएँ मैले?
काट्न चाहिँ काटेन, लेख्न चाहिँ लेखेँ।
त्यस्तो के यो कस बी निकाल्नको लागि तिमीले के भनेको त? कस बी भनेको के हो हेर त, यो कस बी भनेको यो होइन, तिमीले यहाँ आउनु पऱ्यो नि त, यहाँसम्म त आइगयो, नआए मैले थप्ने भनेको थिएन आफै। यदि आएन भने गरे जस्तो गर्ने, अनि यस्तो के गर्ने मैले थप्ने भनेको थिएँ नि यस्तै। हेर त आइगयो त, यो भनेको कति हो? कस बी हो होइन, यो एसी एसी कट्यो, कति 1/2 हो, अनि यो भनेको कति हो? कस कति हो? 60 हो, बी बराबरको 60 आएन। अब यो त हामीले के हो सिम्प्लिफाई गरे के, यसलाई क्रस मल्टिप्लाई गऱ्यौँ, अनि एलसिएम लियो, यो एडिसन गऱ्यौँ, अनि यो ए प्लस बी यता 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 क्रस मल्टिप्लाई गऱ्यौँ, यो यता क्रस मल्टिप्लाई गऱ्यौँ, अनि यसलाई प्रत्येकलाई मल्टिप्लाई गऱ्यौँ। अब तिमीहरू यहीँ हराएको, स्टुडेन्ट के हो यहीँ हरायो के, तिमी यत्तिकैमा हराइगयो। तर तिमीले आइडिया के बुझेनौ भन्दा यस्तो गर्ने भने आइडिया बुझेनौ कि मैले भनेको। यो आइडिया पनि मैले दिएको थिएँ, कसै आशा आशाबाट थाहा हुन्छ भनेर। अब बल्ल अलिकति सोचिरहेको होला ह्यात तरिका भनेर होइन है। ल केही भएन। अब यस्तो गरेपछि अझै 60 आयो, यहाँसम्म गरेको छ भने पनि मार्क्स पाइदियो है, किनकि समस्या यहीँसम्मको, समस्या यहीँसम्मको मात्रै है, भन्दा माथिको मार्क्स पाइयो, 2 त पाइयो है, 2 नभए 1 त पाइयो मजाले, 1.5 पाइयो। ल अगाडि बढौँ। ल यो त पक्का पनि गरे होला है, यो त मिल्यो नि भाइ?
मिल्यो सर।
ल जोडिराख है, जोडिराख मार्क्सहरू मजाले जोडिराख, कति आउँछ। ल अगाडि बढौँ। यो त तिमीहरूले you can है, सक्छ, have fun. ल यो क्वेसन धेरै गाह्रो, हेर्दा क्वेसन सजिलो लागे पनि क्वेसन गाह्रो क्वेसन हो वास्तवमा। ल यो क्वेसन चाहिँ मैले सल्भ गरिदिन्छु, यो क्वेसन त समय लाग्छ है, यो क्वेसन धेरै समय लाग्छ हाम्रो, त्यस कारणले गर्दा यो डिस्क्रिप्सन बक्समा मैले राख्दै आउँछु, तिमीलाई पनि त्यो पठाइदिन्छु है, त्यहाँ हेर्नु। यसलाई हेर्दा चाहिँ क्वेसन सजिलो भए पनि यो जुन माइनस छ नि, यो प्लस भइदियो भए दुई एकैछिनमा आन्सर आइहाल्छ, तर माइनसले लफडा गर्छ है। यो सोल्युसन हेर्नु, म तिमीलाई पठाइदिन्छु। अगाडि बढौँ है। हो यो क्वेसन कस्तो ठ्याक्कै उस्तो छ के, हामीले अघि अघि गरे नि यस्तो खालको क्वेसन 1/2 वाला के सुरुमा सम टु इन्फिनिटी हो, ठ्याक्कै त्यही क्वेसन हो।
त्यही सर्ट क्वेसनमा आएको रहेछ कि साथी भनिरहेको थियो अगाडि नै, यो लङ क्वेसनको यहीँ मिल्या, मैले त त्यहीँदेखि सारिदिएँ भन्दै थियो।
मिलेको छ हो, अलिअलि मिलेको छ यसमा खोल्दाखेरि। अब यो पनि रिपिट भयो हेर त ठ्याक्कै। अब यो उस्तै खालको क्वेसन हेर त, यो रेसिप्रोकल रुट बनेर यो त गर्यो नि होइन?
गरेँ सर यो नि।
रेसिप्रोकल रुट त पक्कै नै गरे होला है, मैले सिम्पल सिकाएको थिएँ। यो भाइले मलाई सोधेको थियो, कसलाई मैले एउटा दुईवटा कुरा आउँछ, डबल हुँदा के आउँछ हाम्रो 2 अल्फा 2 बिटा लेख्नु पऱ्यो, स्क्वायर छ भने के आउँछ अल्फाको अल्फा स्क्वायर अनि बिटा स्क्वायर लेख्नु पऱ्यो। रेसिप्रोकल भनेको अल्फाको रेसिप्रोकल कति हो 1 बाई अल्फा होइन, अनि 1 बाई कति हो बिटा आउँछ।
One upon beta.
हो त्यही गरेर सल्भ गर्ने, ठिक छ। यसरी गर्नु पऱ्यो। सबभन्दा पहिलो काम इक्वेसन लेख्नु पऱ्यो, अनि योसँग तुलना गर्नु पऱ्यो, अनि एबिसी तिनवटा आयो। आइसकेपछि के हो sum of alpha plus beta is equal to minus b by c, formula हो भनेको 5/3 आयो। अल्फा इन्टु बिटा भनेको कति आयो। अब बल्ल के आउँछ हामीले यहाँ find form of quadratic equation, quadratic equation चाहिँ बनाऊ भनेको छ, whose roots are the reciprocal, जसको रुट चाहिँ के आउँछ भन्दा रेसिप्रोकल हुन्छ होइन, कसको रेसिप्रोकल अल्फा, अल्फा है। ए यहाँ छुटेछ त, सबभन्दा पहिले लेख्नु पर्यो let alpha and beta beta roots है।
Let let alpha beta be the
okay अब यहाँ ले के आउँछ भन्दा so let 1 by alpha and 1 by beta यो रेसिप्रोकल है Of गिभन रुट्स, गिभन रुट्स है।
things. हजुर।
बल्ल गर्नु पर्यो। अब सम अफ रुट्स भनेको के हो अन्त, सम अफ रुट्स बराबर के आउँछ भन्दा 1 by alpha plus 1 by beta. अब एलसिएम लिऊ, यो के हो एलसिएम लिँदा कति हो अल्फा बिटा तल हुन्छ र यो अल्फा यताको बिटा यताको भने Alpha plus बिटा भयो मजाले।
Beta alpha plus beta.
अल्फा प्लस बिटा बराबर कति छ 5/3 छ, 5/3 छ होइन।
Three.
अनि अल्फा इन्टु बिटा भनेको 2/3 छ होइन, 2/3, 3 3 कट्यो, 5 बाई कति 2 आयो होइन।
Three.
अब सम अफ रुट्स आयो। अब के product of roots, product of roots गर्नु पर्यो। त्यो भनेको कति हो 1 by alpha into 1 by beta, यसको मल्टिप्लाई गर्दा 1 इन्टु 1 माथिको अल्फाले तल माथिको माथि हुन्छ कि तलको तल अल्फा बिटा भयो। अल्फा बिटा बराबर कति आएको छ? 2/3 छ 1 होइन, अल्फा इन्टु बिटा भनेको 2/3 हो। अनि 3 कहाँ गयो? माथि गयो, 3/2 भयो। अब फर्मुला के हो त होइन? फर्मुला के हो? देयरफोर के अरे x square minus sum of roots हो, sum of roots
X square sum of root x
plus product of roots, product of roots है।
x plus product of is equal to zero.
यो पुट गर्ने, सल्भ गर्ने, आन्सर आइगयो। ल 4 मार्क्स है। ल अगाडि बढौँ।
हजुर।
अब यो हेरेर त ठ्याक्कै क्वेसन ठ्याक्कै त्यो इक्वल रुट्स भन्थ्यो के, अगाडि क्वेसनमा पनि इक्वल रुट्स बनाएको थियो ठ्याक्कै, तर यो क्वेसन बनाउँदा ख्याल गर्नुपर्ने, सेम प्याटर्न नदिनु पर्ने थियो कि। अहिले हेर त पोलिनोमियलमा कति मार्क्स आयो त? यी एउटा यहाँ मार्क्स आयो, यो 4 मार्क्सको आइगयो। अब यहाँ हेर्दा पोलिनोमियल अर्को 4 मार्क्सको आयो। अघि सर्ट क्वेसन हामीले गर्यो 10 मार्क्सको पोलिनोमियल आयो। तर यो क्वेसन प्याटर्न मिलेको छैन वास्तवमा है, यो क्वेसन प्याटर्न मिलेकै छैन वास्तवमा। यहाँ आउनु पर्ने अर्को च्याप्टरको यसरी हो। अब यो सल्भ गर्ने इक्वल रुट्स बनाए के अरे, मैले चाहिँ यस्तो हो कि यहाँ एबी सानो सानो एबी छ क्या, त्यही भएर मैले के गरेँ भन्दा हामीले चाहिँ यो बी स्क्वायर ठुलो ठुलो बी राखेँ, माइनस 4 एसी गर्नु पऱ्यो। अब सल्भ गर्नु पऱ्यो, सल्भ गरेर यो ल्याउनु पऱ्यो नि त। अब गर्ने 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 लास्टमा नआए लेखिदिने नि त, त्यही त हो। मैले त्यही सिकाएन भाइ होइन, यो गरेको गरेन यो
गरेँ सर।
हो, मैले त्यही हो गर्ने गर्ने गरेँ ल यी हेर्ने मजाले। यी यो भनेको अगाडि सर्ट क्वेसन जस्तै होइन, मजाले आएको मार्क्स जोडिरहेको है,
यो एन्सर नै ठ्याक्कै।
आन्सर नै दिएको छ ठ्याक्कै आन्सर यो। यी नआए सारिदिने भने नि गरे जस्तो गरे सारिदिने, मजाले आयो है। यसरी भयो। म दिल्ली भाइ यहाँसम्म गर्दा कति मार्क्स आयो?
35 सर।
35 आइसक्यो। ल ठिक छ, अगाडि बढौँ।
आयो सर, आयो। लङ क्वेसन आयो मैले।
ल पास भयो होइन?
भयो सर। काटकुट गरेर 35।
पास भयो, ल बधाई छ। हँ?
काटकुट गरेर 35 आयो।
ए लौ त लौ, ठिक छ, अगाडि बढौँ है। क्वेसन त अब अलिअलि उस्तै आएको हुन्। अब यो क्वेसन चाहिँ हामीले पढेको, तर तिमीले प्र्याक्टिस गरेको गरेन कुनै होइन। यो हाम्रो स्ट्रेट लाइन भन्ने उ भयो कि कोर्डिनेट ज्योमेट्रीको स्ट्रेट लाइन भन्ने पाठबाट आयो। अब यसको चाहिँ मैले सोल्युसन चाहिँ राख्दैछु है, पहिले गरिसकेको छु, त्यही भएर म राख्दैछु त्यहाँ डिस्क्रिप्सन बक्समा छ, क्वेसन नम्बर 16मा छ है। हाम्रो क्वेसन नम्बर 14मा सोधेको छ हामीलाई यो, अनि क्वेसन नम्बर 16मा हाम्रो यो टाइम पनि हाम्रो 19 मिनट र 10 सेकेन्डमा हाम्रो ठ्याक्कै यो क्वेसन स्टार्ट हुन्छ है, त्यहाँ हेर्नु। ओके अगाडि बढौँ। अब यो क्वेसन पनि हाम्रो ठ्याक्कै स्ट्रेट लाइनबाट आयो, तर यस्तो नगर्नु पर्ने थियो है हामीलाई। यो अहिले चाहिँ च्याप्टर के भन्छ हाम्रो उसबाट आउँदै आएन कि, कसबाट थाहा छ? सर्कलबाट।
च्याप्टरबाट अलिक बढी
हो, सर्कलबाट सर्ट क्वेसन पनि आएन अनि लङ क्वेसन पनि आएन।
त्यही भने सर।
त्यो सजिलो सबैले एक्सपेक्ट गरेको क्वेसन है, वास्तवमा आएन त्यो। अनि यो स्ट्रेट लाइनबाट दुईवटा क्वेसन किन दिनु परेको थियो? त्यही माथि पनि गाह्रो गाह्रो हेर त, त्यो पनि गाह्रो अनि यो पनि गाह्रो। यो अलि मलाई चित्त नदुखिया बुझे है। फेरि चाहिँ पेपर बनाउँदा कमसेकम हेर्नुपर्ने मजाले। अब यो दुईवटा क्वेसन कति एक्सपेक्ट गरेको क्वेसन होइन, त्यो पनि सर्ट क्वेसन, त्यो पनि गाह्रो यो पनि गाह्रो। असमाथि के आउँछ अर्को एउटा पेयर अफ लाइन्सको थ्योरीबाट क्वेसन आइदियो। ल त्यो तनाव भयो कि त्यहाँ बिच स्टुडेन्टलाई तिनवटा कोर्डिनेट ज्योमेट्रीबाट कम्तीमा पनि अलिकति लङ क्वेसन गर्न अलिक गाह्रो गाह्रो आइदियो कि अहिले चाहिँ। यो सबभन्दा दुःख पक्ष हो है। ल के भएन, अब हेरौँ यो चाहिँ अब सबैले हेर्नु पर्यो। Find the equation of sides of के भनेको छ, राइट एङ्गल भनेको छ। इक्वेसन अफ साइड्स हामीले निकाल्न पर्यो कसको, राइट एङ्गल आइसोसेलेस ट्रायङ्गल भनेको छ है। राइट एङ्गल भनेको एउटा एङ्गल कति भएको, 90 डिग्री भएको। अनि के छ, आइसोसेलेस ट्रायङ्गल भनेको दुईवटा साइड के भयो, बराबर भएको, यस्तो खालको के, ठिक छ। एउटा एङ्गल चाहिँ कति भएको, 90 डिग्री भएको। राइट एङ्गल भनेको एउटा समकोण भएको भनेको। आइसोसेलेस भनेको के हुन्छ भन्दा दुईवटा साइडहरू इक्वल भएको, यो साइड र यो साइड के छ हाम्रो इक्वल भएको है, ठिक छ। दुईवटा साइड के छ हाम्रो इक्वल छ हो। त्यही दुईवटा इक्वल साइडको के गर्नु पर्यो तिमीले चाहिँ इक्वेसन निकाल्नु पर्यो। अनि हुज भर्टेक्स कति बनाएको छ, यो भर्टेक्स, यो भर्टेक्स के, यो भर्टेक्स कति छ, -2, -3 छ। एन्ड हुज बेसिस कति बनाएको छ, x equal to 0। X equal to 0 भनेको कुन एक्सिस थाहा छ? एक्स इक्वल टु 0 भनेको के हो? ल मलाई भन त, यहाँनिर एक्स भ्यालु कति हुन्छ? यहाँनिर एक्स भ्यालु कति हो? 0। यहाँ एक्स भ्यालु कति हो? 0। यहाँ एक्स भ्यालु कति हो? 0। एक्स इक्वल टु 0 भनेको कुन एक्सिस रहेछ? Why axis रहेछ के हो। वाइ एक्सिसमा के रहेछ भन्दा ट्रायङ्गलको के रहेछ हाम्रो? बेस रहेछ के। भनेपछि यो बेस हो कि, यो बेस हो। यो बेस के हो? एक्स इक्वल टु कति हो? जिरो भनेको ठ्याक्कै हो। यहाँ कहाँ छ हाम्रो? यस्तोमा छ। यस्तो भयो फिगर। कस्तो भयो? यस्तो बन्ने भयो। मैले तिमीलाई सिकाएको थिएँ कि सिकाएको थिएँ? कोर्डिनेट जियोमेट्रीको हिसाब गर्दा के भनेको थिएँ? फिगर बनाउनु पर्छ भनेको थिएँ है। फिगर बनाउनु पर्छ। यो जस्तो भयो कि हो। यो बेस हो। यो चाहिँ बेस कुन एक्सिसमा छ? वाइ एक्सिसमा छ है। वाइ एक्सिस भनेको एक्स इक्वल टु कति? जिरो भनेको। यो कति डिग्री? यो 90 डिग्री है। यो कति डिग्री? क्वेसन 90 डिग्री भनेको छ। राइट एङ्गल भने नि त। अब के हो? यो भर्टेक्स हो। माने यसलाई ए भनौँ, यसलाई के भनौँ, यसलाई, यो पोइन्टलाई बी भनौँ, यो पोइन्टलाई सी भनौँ है। ठिक छ, यस्तो भयो। अब हामीले निकाल्नु परेको एबी र हामीले के निकाल्नु पर्यो? एबी र एसीको के निकाल्नु पर्यो? हामीले इक्वेसन निकाल्नु पर्यो। इक्वेसन अफ साइड्स भनेको छ कि, इक्वेसन अफ साइड्स, इक्वेसन भुजा भनेको। अब एबी र हामीले के निकाल्नु पर्यो? एसीको हामीले इक्वेसन निकाल्नु पर्यो है। ल, क्वेसन मजाले बुझ्यो होला। अब हामी हिसाब गरौँ है त थोरै। Let ABC is the given isosceles triangle है। आइसोसेलिस अझ राइट एङ्गल, राइट एङ्गल भने थाहा छ, एउटा एउटा एङ्गल 90 डिग्री भएको है। यो हामीले लेट गऱ्यौँ। लेट गरेपछि हामीले निकाल्नु पर्ने के हो? इक्वेसन अफ लाइन के हो? एबी लाइन र के आउँछ हाम्रो? एसी लाइनको इक्वेसन निकाल्ने हामीले। यो पनि लेख्यौँ फर एबी लाइनको लागि अनि फर कसको लागि? एसी लाइनको लागि। अब ध्यान दिएर सुन, फिगर बनाउन सकेको भए तिमीले मजाले गरिहाल्थ्यौ होइन। अब यहाँ के छ भन्दा सबभन्दा पहिले तिमीले के गर्नु? स्लोप निकाल्नु पर्यो। स्लोप निकाल्नु पर्यो। स्लोप भने कस्तो हुन्छ? स्लोप एम is equal to कति? Tan theta, tan 45 is equal to कति? वान हो। त्यसको लागि के गर्नु पर्यो भन्दा हामीले एबी लाइनलाई के गर्नु? यसरी तान्नु पर्यो कि। यसरी के गर्नु पर्यो? तान्नु पर्यो। यहाँसम्म तान्दाखेरि के हुन्छ? अब यो एबी लाइनले के गर्यो भन्दा एक्स एक्सिसमा कति एङ्गल बनायो? यहाँ कति डिग्री बनायो? 45 डिग्री बनायो कि। ठ्याक्कै 45 डिग्री बनाउँछ। कति बनाउँछ हाम्रो? ठ्याक्कै 45 बनाउँछ। 45 बनाउँछ भने टेन 45 इक्वल टु कति भयो? वान भयो है। यो स्लोप आयो। कुनै पनि इक्वेसनको, कुनै पनि स्ट्रेट लाइनको इक्वेसन निकाल्नको लागि के हुनुपर्छ? त्यो स्ट्रेट लाइनको के थाहा हुनुपर्छ हामीलाई? स्लोप थाहा हुनुपर्छ। र त्यो स्ट्रेट लाइन कुन पोइन्टबाट पास हुन्छ, हामीले पासिङ पोइन्ट पनि थाहा हुनुपर्छ हामीलाई। दुइटै कुरा थाहा हुनुपर्छ कि। त्यही भएर स्लोप हामीले निकाल्यौँ। यो जुन एबी लाइनलाई यता तान्यो भने ठ्याक्कै 45 डिग्री बनाउँछ है। यो क्वेसनले भनेको छैन, तर हामीले कन्सेप्ट बुझ्नुपर्छ। ओके, पासिङ पोइन्ट कति हो? -2, 3, किनकि यो भर्टेक्स कति छ हेर त, भर्टेक्स कति छ? -2 कमा कति हो? -3 छ के। यो हामीले यहाँ लेख्यौँ मजाले। ओके, यो भइहाल्यो। ओके, यति भइसकेपछि के गर्नु पर्यो हामीले? इक्वेसन के आउँछ? Why minus why one अनि एम एक्स माइनस कति हो? एक्स वान हो। अब पुट गरेर त मजाले वाइ वानको ठाउँमा कति राख्यो? यो why one हो, यो कति हो? एक्स वान हो। यो पुट गऱ्यो हामीले। अनि एम स्लोप कति आएछ? वान आएछ, किनकि टेन 45 भने कति? वान हो नि त। अनि यो पुट गऱ्यौँ, सल्भ गर्दा कति आयो? एउटा इक्वेसन यो आयो। यो इक्वेसन कसको? लाइन कसको? एबीको लाइनको है। कुन लाइनको? एबी लाइनको। एबी लाइनको इक्वेसन आयो। अनि के छ? एबी र एसी के छ हाम्रो? पर्पेन्डिकुलर छ नि त यिन। अब हामीले यस्तो केसमा के आउँछ भने पर्पेन्डिकुलर फर्मुला युज गर्छौँ कि। किनकि एबी लाइन र एसी लाइन आपसमा कति पर्पेन्डिकुलर छन् भने हामीले के भन्छौँ? हामीले के गर्नु पर्यो? एउटा डाइरेक्ट फर्मुला छ नि, याद छ? The equation of line passing through -2, 3 होइन, एन्ड पर्पेन्डिकुलर टु कसको? X minus y minus one equal to zero है। यस्तो बेला के आउनु थाहा छ? X plus y plus k is equal to कति हो? जिरो लेख्नु पऱ्यो। किन थाहा छ? किन के आउँछ भन्दा हामीले के भनेको थियौँ? कोएफिसिएन्ट के जस्तो के आउँछ यहाँ? एक्स माइनस why जस्तो एक्चुअली यस्तो हुन्छ कि मानौ यो ax minus by plus c is equal to zero थियो भने हामीले लेख्दा कसरी लेख्छौँ? यो इक्वेसनको पर्पेन्डिकुलर लाइन भने के आउँछ हाम्रो? पहिला हामीले एक्स लेख्नु पऱ्यो, साइन चेन्ज, यो माइनस छ भने के हुन्छ? प्लस हुन्छ। साइन चेन्ज भइगयो, प्लसको माइनस भइगयो। अनि अर्को के आउँछ हाम्रो? कोएफिसिएन्ट चेन्ज हुन्छ। यो वाइको कोएफिसिएन्ट कति हो? बी हो र त्यो बी कहाँ आउँछ? एक्सको कोएफिसिएन्ट हुन्छ। यहाँ कति आउँछ भन्दाखेरि हाम्रो चाहिँ अब माइनसको प्लस भयो है। अनि why coefficient के हो भने हाम्रो चेन्ज भयो, कोएफिसिएन्ट चेन्ज अनि साइज चेन्ज है। अब त्यही गरेको हामीले, तर यहाँ वान वान छ, यहाँ एक्स कोएफिसिएन्ट वान, त्यही भएर के आउँछ भन्दा यस्तो भयो। अब के गर्नु पऱ्यो? यो कुन पोइन्टबाट पास हुन्छ? यो पोइन्टलाई इक्वेसन कति भन? दुई भन है। यो पोइन्ट कुनबाट पास हुन्छ? -2 -3बाट पास हुन्छ। अनि -2 यहाँ लेख अनि -3 यहाँ लेख है। प्लस के इक्वल टु कति? जिरो। भनेपछि कति भयो? यो -5 भयो। के is equal to कति आयो? माइनस प्लस फाइभ भयो है। अनि केमा कहाँ पुट गर्ने? इक्वेसन कति? दुईमा पुट गर्ने। Therefore x plus y plus five is equal to कति हो? यो के हो? जिरो। This is the के आउँछ? इक्वेसन थ्री भयो। त्यही भएर इक्वेसन के के आउँछ? इक्वेसन वान र इक्वेसन थ्री भनेको कसको साइड हो? एबी र एसी साइडको इक्वेसन हो भनेर लेख्नु पऱ्यो है। ठिक छ, अलिक गाह्रो क्वेसन थियो। पक्कै तिमीले अब कस्तो गर्यो है, गऱ्यो होला पक्कै पनि। ल हेरौँ, अब find the angle represented by भनेको छ। यो क्वेसन थ्योरी आयो है।
यो कोअर्डिनेट ज्योमेट्रीको तिनटै च्याप्टर हो आउनु पर्ने। के हो, सर्कलबाट त आउँदै आएन तिमीहरूलाई, त्यो पेपर काट्ने पनि हेर्नुपर्ने कि सर्कल च्याप्टर त्यहाँ थिएन र होइन, सिलेबसमा थियो है, वास्तवमा थियो। ल त त्यो समस्या पऱ्यो कि। Find the angle represented by के बनाएको छ, दिस बनाएको छ। एङ्गल रिप्रेजेन्टेड बाई के बनाएको, दिस बनाएको छ। यो क्वेसनको अब के आउँछ, हामीले हिसाब गर्दा थ्योरी फर्मुला युज गर्थ्यौँ र tan theta is equal to plus minus 2 root h square minus ab upon कति हो, ए प्लस बी हो। यो तिमीले डेराइभ गर्न पर्यो है, यो डेराइभ गर्नु पर्यो। यो हामीले चाहिँ म यो डिस्क्रिप्सन बक्समा राख्दैछु यसको सोल्युसन, त्यहाँबाट हेर्ने है त। ल अगाडि बढौँ। ल अब हेरौँ यो के छ, क्वेसन नम्बर 17। पक्का पनि यो 17 त गरे होला तिमीले। यसको आन्सर कति आउँछ, यो हुन्छ है, ठिक छ। यस्तै खालको थियो, साइन थियो, कटको ठाउँमा साइन हुन्थ्यो, कस हुन्थ्यो, ट्यान हुन्थ्यो, यो गऱ्यो होला है। अब अर्को छ हाम्रो find from the definition derivative of भनेको छ है, डेरिभेटिभ अफ भनेको छ। यसको डेरिभेटिभ हामीले के गर्नु, डेरिभेटिभ कसबाट, फ्रम फर्स्ट प्रिन्सिपल, फ्रम भन्नु र फ्रम डिफिनेसन भन्नु एउटै हो है। अब यो गर्ने दुईवटा तरिका हुन्छ, यो के हुन्छ हाम्रो दुईवटा तरिकाबाट गर्न सक्छौँ है, ठिक छ। ल हेरौँ, मेथड वानले के भन्छ हाम्रो, कसैले एस मानेर गरे हुन्छ, कसैले के हुन्छ हाम्रो अर्को मानेर गरे हुन्छ है। तिम्रो इच्छाले जुन तरिकाले हामी दुईवटा मेथड सिकाउँछौँ यहाँ। ल हेरौँ, सबभन्दा पहिला डिवाई अपन डिएक्स इक्वल यो के हो, डिफिनेसनबाट आयो। यो फर्मुला के हुन्छ हाम्रो डिफिनेसनबाट, फ्रम डिफिनेसन हामीले लेख्यौँ है। यति लेखिसके पछाडि अब के गर्नु पर्यो भन्दा ध्यान दिएर सुन, यो जुन हाम्रो फङ्सन एफएक्स छ, यो एफएक्स हो नि त, यो y is equal to fx त मान्नुपर्छ सबभन्दा पहिलो काम। यो एफएक्स ठाउँमा गर्दै मैले यो लेखेँ, समस्या भएन कि। अब एक्स प्लस एच छ भने के हुन्छ, जहाँनिर एक्स छ त्यसको ठाउँमा के लेख्नुपर्छ हामीले, एक्स प्लस एच लेख्नुपर्छ है। यस्तो भनेको अब रुट यो पनि लेख्यो, समस्या भएन। मैले के भनेको थिएँ, यसरी के हुन्छ भन्दा रुटमा हुन्छ भने त्यो बेला के गर्नुपर्छ, हामीले कन्जुगेट गर्नुपर्छ। हामीले के गर्नुपर्छ, कन्जुगेट गर्नुपर्छ। भनेपछि यो माइनसको के हुन्छ, यहाँ प्लस हुन्छ, यहाँ पनि प्लस हुन्छ, यो पनि हामीलाई थाहा छ। अब यसपछि के भयो, यो भने के हो, ए भइगयो, यो ए माइनस कति भयो, बी भयो, यो ए प्लस कति भयो, बी। भनेपछि ए स्क्वायर माइनस के हुने भयो, बी स्क्वायर हुने भयो। भनेपछि के हुन्छ भन्दा मैले खोलेको छु है, यो हो ए स्क्वायर हो र यहाँ रुट थियो वास्तवमा है, रुट स्क्वायर थियो, रुट स्क्वायर हट्यो कि, मैले धेरै लामो हुन्छ भने छोटो बनाएको। अनि यो थ्रीले यसलाई मल्टिप्लाई गरेर थ्री एक्स भयो, अनि थ्रीलाई गर्दा कति थ्री एच भयो है, यति गरेको हामीले। अनि यो फर्म के हो, माइनस कति भयो, थ्री एक्स माइनस। एक्चुली के हुन्छ भन्दा रुट हो के हो, रुटको स्क्वायर हो र मैले हटाएको कति आयो यस्तो है। ओके, अब के गर्ने हामीले, यो थ्री एक्स थ्री एक्स कट्यो, यो फाइभ फाइभ पनि कति हुन्छ कट्यो, थ्री एच मात्रै बच्यो, थ्री एच अपन कति बच्यो, एच बच्यो है। यो जुन बचेको टर्म छ यहाँ लेख्नु पऱ्यो, त्यो पनि हामीले लेख्यौँ। एचएच पनि के हुन्छ कट्यो, थ्री त के हो बाहिर गयो नि त, थ्री कहाँको बाहिर गयो, थ्री कहाँको बाहिर गयो, लिमिट एच टेन्स टु कति हो 0, 1 divide by okay three x plus कति हो एच प्लस कति हो 5 plus root three x plus कति हो फाइभ है। ओके, अब के गर्ने, लिमिट पुट गर्ने के, अब लिमिट पुट गर्ने, लिमिट कति छ हाम्रो एच टेन्स टु 0 भनेपछि एचको ठाउँमा कति राख, जिरो राख, जिरो राख्दै गर्दा कति हुन्छ जिरो भइहाल्यो, अनि थ्री एक्स मात्रै भयो, थ्री एक्स प्लस फाइभ बच्यो, यसबाट एउटा थ्री एक्स प्लस फाइभ आयो, रुट थ्री एक्स प्लस फाइभ, अनि यसबाट के हो दुईवटा रुट थ्री एक्स प्लस फाइभ भयो, अनि टु रुट टु हुने भयो नि त होइन। त्यो भने जस्तो के लिमिट पुट गरौँ है त, 1 divide by three x plus zero भयो के र प्लस फाइभ, थ्री एक्स प्लस कति फाइभ होइन, प्लस फाइभ है, अलिकति यहाँ फोर भयो के, थ्री एक्स प्लस जिरो भयो प्लस थ्री एक्स प्लस कति फाइभ होइन। अब के आउँछ यो भनेको त सेम, यो जिरो भएपछि कति आउँछ थ्री एक्स मात्रै बच्यो। ओके, जो त्यो दुईवटा रुट भयो भने के आउँछ यो थ्रीले वानलाई मल्टिप्लाई थ्री भयो है, two root three x plus कति फाइभ आन्सर है। हो यसरी के आउँछ हामीले गर्न सक्छौँ। यस्तो भयो के, यो कति भयो ए जस्तो भयो, यो कति हो ए, ए प्लस ए कति टु ए भयो नि त, यसरी बुझ्दा पनि हुन्छ क्या। यो भयो एउटा मेथडबाट एच मानेर, अर्को के हुन्छ हाम्रो मेथड टू के हुन्छ हामीले यो चाहिँ हाम्रो यस्तो फर्मुलाबाट गर्न सक्छौँ है डाइरेक्ट होइन। तिमीले होइन let del x and del y पनि गर्दा पनि हुन्छ है। Okay, from by the definition of derivative हामीले लेख्नु मिल्यो मजाले, ठिक छ। अघि जहाँ अघि एच थियो र अब मैले के लेखेँ यहाँ डेल एक्स लेखेँ, अरू केही लेखेको छैन, फरक छैन। अब डेल एक्स भने के हुन्छ, del x and del y be the small increment के आउँछ एक्स एन्ड why लेख्नु पऱ्यो है, ठिक छ। अब मैले चाहिँ पावरको टर्ममा के को टर्ममा गर्दैछु, पावरको टर्ममा गर्दैछु है। यो रुट छ नि त, रुट भने के हो पावर हो, यहाँ पनि मैले पावर लेखेँ, मजाले बुझ्यो होला होइन। यो रुट भयो, यो रुट भयो 1/2 अनि कति हो 1/2। यो त गऱ्यो होइन दिलीप भाइ तिमीले?
गरेँ सर, मिल्या नि छ यो त।
मिलाएको छ। कुन यो मेथड गर्यो कि अर्को मेथड गर्यो?
यसले त्यो के अरे उ गरेर के भन्छन् त्यो इन्टु गरेर उ गर्ने होला।
यसरी गर्यो?
हजुर सर।
यसरी गरेर गर्यो?
यो मिल्न चाहिँ मिले एन्सर।
ए ए लौ ठिक छ, राम्रो है। ल यसरी पनि गर्न सक्यो है, जसरी गर्दा पनि हुन्छ। अब यो गर्दा अलिकति त्यो हामीले उ गरेर गरेको र कन्जुगेट गरेर गऱ्यौँ होइन, कसैले यस्तोबाट पनि गर्छ कि। यस्तो बेला के गर्ने भन्दा हामीले जुन रुट एक्स र रुट एक्स छँदैछ है। मैले के गर्नु पऱ्यो सबभन्दा पहिलो काम चाहिँ रुट एक्सको अगाडिको थ्री छ नि त, यहाँ थ्री थप्नु पऱ्यो। यसरी थ्री थप्दै गर्दा के गर्नु, यहाँ पनि थ्री थप्नु पऱ्यो होइन। अब यो थ्री कहाँ बाहिर छ, कन्सट्यान्ट छ, त्यति भएर कन्सट्यान्ट थ्री बाहिर आयो यसरी है। अब के गर्नु पर्यो, थ्री यहाँ रुट थ्री एक्स मैले यस्तो गरेँ मजाले, यहाँ समस्या भएन है। यो जे छ मैले त्यही सारेँ। अब के गर्नु पऱ्यो, हामीले आफै जादु गर्नु पऱ्यो, यो सबै भुइँ सार्नु पऱ्यो। यहाँ थ्री एक्स प्लस प्लस फाइभ, अब यहाँ जे छ हाम्रो थ्री एक्समा कति हो, प्लस फाइभ। किन यस्तो गरेको भन्दा यदि यो माइनस ओपन गर्ने बित्तिकै के हुन्छ हाम्रो थ्री एक्स माइनस फाइभ हुन्छ क्या होइन। अब कट्छ नि त, अहिले यो थ्री एक्स थ्री एक्स कट्यो अनि फाइभ फाइभ कट्यो भने आउनु त माथिको त्यही हो, त्यस्तै गर्न पाइयो। किन यस्तो गरेको भन्दा फर्मुलामा लैजानको लागि है। हामीले किन यस्तो गरेको, फर्मुला लगाउनको लागि। अब हेर त कस्तो भयो, यो पुरै कस्तो भयो, एक्स जस्तो भयो। यो पुरै कस्तो भयो हाम्रो, ए जस्तो भयो। यो जे छ नि यहाँ, जे छ यहाँ त्यही हुनु पऱ्यो नि त, त्यही भएर ए जस्तो भयो कि एक्स माइनस ए। अब यो यसको फर्मुला के भन त, यसको फर्मुला हुन्छ हाम्रो एक्सको पावर एन माइनस एक्सको पावर ए छ भने के आउँछ, एन अगाडि जान्छ अनि ए को ठाउँमा के आउँछ, एन माइनस वान हुन्छ। भनेपछि यहाँ यो ए भयो नि त, यो ए भनेपछि के आउँछ भन्दा हाम्रो यो भयो थ्री एक्स प्लस फाइभको पावर कति हो, यो वान बाई टू अगाडि गयो अनि यसमा कति हुनुभयो, माइनस वान हुनुभयो के, यस्तो भयो। अब यो भनेको कति हो, थ्री बाई टू हो। यो भनेको कति हो, थ्री एक्स प्लस कति हो, यसको पावर माइनस वान बाई टू। यो भनेको कति हो, माइनस वान बाई टू भनेको तल गएर कति हुन्छ, थ्री एक्स प्लस कति हो, वान बाई टू। यो भनेको माइनस तल आएर प्लस वान के, वान बाई टू भनेको कति हो, रुट हो, रुट भयो होइन। ए रुटलाई मिलाएर गर्दा कति आउँछ, थ्री टू रुट यस्तो भयो क्या। यसै के आन्सर भयो। यहाँ पनि त्यही आएको थियो, यहाँ पनि त्यही आएको थियो है। यी जुनबाट गर्दा पनि हुन्छ, सायद तिमीले गरे होला है। अर्को तरिकाले पनि मिल्छ, अब तिम्रो इच्छा। ल हेरौँ क्वेसन नम्बर 19 हेरौँ है, 19 हेरौँ। यो पनि हामीले गरिसकेको क्वेसन हो। हामीले नगरेको क्वेसन त एउटा यो मात्रै है, हामीले नगरेको क्वेसन चाहिँ हाम्रो यो मात्रै, यो क्वेसन मात्रै हो है। वास्तवमा यो क्वेसन पनि के हुन्छ, हामीले पर्पेन्डिकुलर कन्सेप्ट युज गरे। यो क्वेसन हामीले सर्ट क्वेसनमा गरे हो नि त, यो क्वेसन हामीले सर्ट क्वेसनमा गरिसकेका थियौँ, अरू सबैको कन्सेप्ट हामीले गरेका थियौँ। ल यो मात्र अलिक फरक क्वेसन हो है। ल अब यहाँ हेर त, यो त हामीले मजाले प्र्याक्टिस गरेको क्वेसन हो पनि। X square plus y square equal to कति, साइन एक्स why छ होइन। यस्तो बेला के गर्ने, डिफ्रेन्सिएट त इम्प्लिसिट फङ्सन हो नि त होइन। Differentiating both side with respect to कति, एक्सले गर्नु पऱ्यो, यसलाई पनि एक्सले, यसलाई पनि एक्सले रेस्पेक्ट गरेर डिभाइड गर्नु पऱ्यो, डिएक्स अपन डिएक्स भइगयो। अब के आउँछ, यहाँ प्लस छ भने के आउँछ, प्लस छुट्टा छुट्टै छुट्टा गरायो। अब यहाँ सबभन्दा पहिले ख्याल गरौँ है, यो साइन एक्स why छ भने के आउँछ, साइन त साइन के हो, अल्जेब्रिक साइन के हो, लगारिथमिक ट्रिगोनोमेट्रिक फङ्सन हो। अनि एक्स why भनेको के हो, अल्जेब्रिक फङ्सन हो। भनेपछि के गर्नु पऱ्यो यस्तो बेला चाहिँ साइन एक्स यो चेन रुल अप्लाई गरेँ कि यो यसलाई हामीले के छ, एक्स सम्झ, यो जे छ तल हुनु पऱ्यो, हामीले लेख्यौँ। यो डिएक्स why छ भने के आउँछ, डिएक्स यहाँ थपिसके पछाडि यहाँ पनि थप्नु पऱ्यो। अब बल्ल के आउँछ, यसलाई रेस्पेक्ट गरेको कसको रेस्पेक्टमा, डिएक्स रेस्पेक्टमा, यो चेन रुल भयो कि। यो के भयो हाम्रो, चेन रुल गऱ्यो हामीले, ठिक छ। अब टु एक्सको कति आउँछ, टु एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स भयो, अनि वाइ स्क्वायर डेरिभेटिभ कति हुनुभयो होइन, टु वाई, अनि कति आउँछ, डिवाई अपन डिएक्स हुन्छ है। डिवाई अपन कति हुन्छ, डिएक्स हुन्छ। डाइरेक्ट यो गर्न मिल्दैन कि यहाँ थप्नुपर्छ, यसरी गऱ्यौँ। अब साइन एक्स why भनेको कति, यो पुरै कस्तो हो, यसलाई कति यो जेड सम्झ, यो पुरै जेड सम्झ भने के हुन्छ, साइन जेड भनेको यो फर्मुला के हो, कस जेड हो नि त होइन। साइनको फर्मुला के हो, साइनको डेरिभेटिभ के हो, कस, जेडको ठाउँमा कति छ, एक्स why छ, एक्स why मात्रै भयो, ठिक छ। अब यो इन्टु छ यहाँनिर, यो सबभन्दा स्टुडेन्ट गल्ती गर्ने ठाउँ यहाँनिर है। ओके, अब यस्तो भए के आउँछ हाम्रो, हामीले के पढाएको थियौँ, यो डिभी अपन डिएक्स छ भने के आउँछ, युडिभी डिएक्स प्लस भिडियु कति हो, डिएक्स भनेर पढाएको थियौँ हामीले होइन। भनेपछि त्यहाँ ठ्याक्कै त्यही लाग्यो, एक्स चाहिँ बाहिर गयो, यो यु हो के, अनि डिभी डिवाई अपन डिएक्स भयो प्लस why बाहिर गयो, अनि डिएक्स अपन कति हो, डिएक्स, डिएक्स अपन डिएक्स भनेको त्यो काट्न पाइन्न है, वान भयो नि त होइन, यो त वान भयो, समस्या भएन। ल अब हेरौँ है, ओके जे छ त्यही सारौँ, two x plus two y dy upon कति हो, डिएक्स होइन, कस एक्स why x, यसलाई यस्तो गरौँ न सहिलो होला, मल्टिप्लाई गरौँ है। Cos x cos x cos x वाइले यसलाई मल्टिप्लाई गरौँ। यो एक्स यता हुन्छ, डिवाई अपन डिएक्स भएको। यसलाई यसलाई मल्टिप्लाई गरौँ। यो त वान भएको त वान भएको भने कति भयो? Why cos x why भयो के। यति भयो, मजाले गर्नु पाइयो। अब के गर्नु पऱ्यो? यहाँ डिवाई यहाँनिर छ, डिवाई यहाँनिर छ। क्वेसनले के भन्यो? डिवाई निकाल्नु भन्यो नि त। भनेपछि के गर्नु पऱ्यो? यसलाई यता लैजाउँ है, माइनस गरौँ यसलाई यता। यो पार्टलाई, सबै पार्टलाई कता कता लैजाउँ हामीले? लेफ्टतिर लैजाउँ। लेफ्टतिर लग्दा के आउँछ? टु why dy dx भयो, माइनस एक्स छ कस एक्स why अनि डिवाई अपन त्यो डिएक्स भयो। डिवाई डिएक्स सेम छ, कमन आयो नि त। मैले यहीँ हटाइदिएँ, कति धेरै गर्ने भनेर। यस्तो लेख्न पाइन्छ मजाले। डिवाई डिवाई डिएक्स चाहिँ कमन आयो है, कमन आयो। यो टु एक्स कता उता गएर माइनस गर। यो why, यो जे बस्यो त्यो सार्नु पऱ्यो। अनि यो के हो? टु एक्स तार के भयो? माइनस भयो, होइन? सजिलो छ है। अब यो यति पार्ट कहाँ जान्छ? डिभाइड जान्छ। यति पार्ट कहाँ जान्छ? डिभाइड जान्छ। भनेपछि dy upon dx is equal to के भन्ने भयो? Y cos x y minus two x divide by two y minus x cos x y भयो के। यसरी मजाले गऱ्यौँ हामीले, ठिक छ। यो आन्सर भयो। यो मिल्यो होला है, पक्कै पनि मिल्यो होला जहाँसम्म लाग्छ मलाई। ओके, हाम्रो क्लासमा जोइन गर्नको लागि ध्यान दिएर सुन्नु है, ठिक छ। केही भएन, फर्स्ट सेमेस्टर राम्रो भयो होला तपाईँहरूको। अब पक्कै नै मलाई राम्रो रिजल्ट आयो सबैजनाको। कदम कदाचित होइन, के भन्छ, हाम्रो के अलिकति नमिल्यो, नमिलेन भने, रिजल्ट राम्रो भएन भने, ठिक छ, हामीलाई सम्झाउन सक्नुहुन्छ। सेकेन्ड सेमेस्टरको लागि पनि हामीलाई सम्झाउन सक्नुहुन्छ। फिजिक्स, म्याथ, केमिस्ट्री सबैको लागि सम्झाउन सक्नुहुन्छ है। यति कुरा हामीले जानकारी गरायौँ। सकेसम्म हामीले बेस्ट सर्भिस दिन्छौँ। सबै विद्यार्थी राम्रो गरेको छन् क्लास लिएका विद्यार्थीहरूले। ल, यति कुरा जानकारी गराएँ, हामी अगाडि बढौँ। क्वेसन नम्बर 20 हेरौँ है। क्वेसन नम्बर 20 मैले सल्भ गरिसकेको छु, मेरो काम बुझाइदिने मात्र हो है। अब यो भने कस्तो हुन्छ? यो यसलाई कस्तो यस्तो खालको क्वेसन कसरी गरेको थियो हामीले? यो ए नभएर के दिया हुन्थ्यो हामीले? स्क्वायर नदिएर फोर दिया हुन्थ्यो, नाइन दिया हुन्थ्यो। फोर भनेको त्यो टूको स्क्वायर हो। के बुझ भन्दा ए भनेको कन्सट्यान्ट हो। कसरी बुझौँ? यस्तो खालको क्वेसन छ भने के हुन्छ? हाम्रो ट्रिगोमेट्रिक सब्सटिट्युसन गर्छ क्या। ट्रिगोनोमेट्रिक हामीले पुटिङ गर्छौँ। अब ध्यान दिएर सुनौँ। यहाँ फर्मुलामा के छ? एक्स प्लस छ, x square plus a square छ भने त्यस्तो बेला के लाग्छ फर्मुला? के पुट गर्नु पर्यो? एक्स इक्वल टु कति पुट गर्नु पर्यो? टेन थिटा पुट गर्नु पर्यो, होइन? ए ए यो ए स्क्वायर, ए स्क्वायर जस्तो हाम्रो यहाँ टु स्क्वायर फोर हुन्थ्यो भने के हुन्थ्यो? टु स्क्वायर भने फोर हो नि त। अनि फोर हुन्थ्यो भने के हो? एकको ठाउँमा यहाँ टू राख्थ्यौँ हामी। टू राखेर गरे हो नि त, कन्सट्यान्ट हो। एक्स इक्वल टु कति भयो? ए टेन थिटा भयो। X equal to a tan theta भएपछि अब के डेरिभेटिभ गर्नु पऱ्यो। एक्सको डेरिभेटिभ कति भयो? डिएक्स भयो, होइन? एक्सको डेरिभेटिभ कति भयो? डिएक्स भयो। अनि के आउँछ? टेन थिटाको डेरिभेटिभ कति हो? Sec square theta d theta भयो। अब पुट गर्नु पऱ्यो। यो डिएक्सको ठाउँमा कति राख्नु पऱ्यो? यो सबै राख्नु पऱ्यो। डिएक्स इक्वल टु यो हो नि त, होइन? अब त्यही पुट गऱ्यो हामीले, समस्या भएन। अब कति, यो एक्सको ठाउँमा कति पुट गर्नु पऱ्यो हामीले? यो पुट गर्नु पऱ्यो, किन एक्स इक्वल टु हो नि त। भनेपछि ए को ए स्क्वायर भयो, टेनको के हो? स्क्वायरले गर्दा के हो? टेन स्क्वायर भयो। अब यो ए स्क्वायर ए स्क्वायर भने के आउँछ भन्दा हाम्रो यो मध्ये ए स्क्वायर ए स्क्वायर हो, ए कमन आयो, ए कमन आयो, ए र ए पनि के भयो? क्यान्सल भयो। अनि रुट टेन स्क्वायर थिटा भनेको कति हो? हामी के पढाएको थियौँ, याद छ होला? Sec square theta minus tan square theta, होइन? यसलाई यता लेखौँ है। Sec square theta minus tan square theta भनेको कति हो? वान हो, होइन? वान हो। यो पढाएको थियो हामीले। अब यहाँ के छ हाम्रो? टेन स्क्वायर थिटा हो नि त। Tan square theta minus one छ भनेपछि उता गएर के आउँछ भन्दा यो टेन स्क्वायर उता गएर के भयो? प्लस भयो। टेन स्क्वायर थिटा प्लस कति भयो? वान भयो। भनेपछि टेन स्क्वायर थिटा प्लस वानको ठाउँमा के लेख्न मिल्यो? सेक स्क्वायर थिटा लेख्न मिल्यो मजाले। त्यही लेख्यौँ हामीले। रुट स्क्वायर के भयो? हट्यो, सेक थिटा भयो। एउटा स्क्वायर दुई माथि माथि दुइटा सेक थिटा थियो, तलको सेक थिटा कट्यो, अनि सेक थिटा डी थिटा आयो। अब यहाँनिर समस्या आयो। अब सेक थिटाको फर्मुला के आउँछ? हामीले पढेको मजाले, लग सेक एक्स भनेको sec theta, sec theta plus कति हो? टेन थिटा हो फर्मुला है, होइन? फर्मुला भयो यो। यो के भयो हाम्रो? यो इन्टिग्रेसन हट्यो है। यो इन्टिग्रेसन गरिसकेपछि यो हट्यो, यो चाहिँ हट्यो, प्लस कति आयो? सी आयो। अब ध्यान दिएर सुन, अब ध्यान दिएर सुन। यो कति हो? यो फर्मुलाबाट हेर त, योबाट हेर त, योबाट के लेख्न सकिन्छ? ए कहाँ डिभाइड, यसको डिभाइडमा जान्छ भनेपछि टेन थिटा बराबर कति लेख्न मिल्यो? एक्स अपन ए लेख्न मिल्यो। हाम्रो सुरुमा क्वेसन केमा छ? अल्जेब्रिकमा छ भने, तर यो त यो एङ्गलको टर्ममा आयो हो, त्यो भएर रिप्लेस गर्नुपर्छ कि लास्टमा यो रिप्लेस गर्नुपर्छ। यो टेन थिटाको ठाउँमा कति लेख्न मिल्यो? एक्स बाई ए त लेख्न मिल्यो, तर यो सेक थिटाकोमा कति लेख्ने त? हो, त्यस्तो बेला के काम लाग्छ भन्दा ध्यान दिएर सुन्नु, यो के हो? टेन थिटा भनेको पी बाई बी हो है। भनेको पी कति रहेछ, होइन? पी कति रहेछ र? पी भनेको कति हो? पी भनेको एक्स रहेछ, बी भनेको कति रहेछ? ए रहेछ। बी भनेको कति? ए रहेछ। भनेपछि एच बराबर के हुन्छ?
एच बराबर के आउँछ? एच स्क्वायर। एच भनेको के हो? H is equal to h square भनेको के हो? H is equal to P square plus कति हो? बी स्क्वायर हो। अनि पीको ठाउँमा कति छ? एक्स स्क्वायर छ, होइन? एक्स स्क्वायर छ, होइन? बीको ठाउँमा कति छ? ए छ, ए स्क्वायर भयो। एक्स स्क्वायर प्लस कति? ए स्क्वायर भयो है। भनेपछि के लेख्नु मिल्यो भन्दा सेक थिटा भनेको के आउँछ? सेक थिटा र कस थिटा ठ्याक्कै उल्टो है। कस थिटाको बी बाई एच हुन्छ भने सेक थिटाको के आउँछ? एच बाई कति हो? बी हो, एच बाई बी हो के। अनि एच कति आयो? Root x square plus a आएको र त्यो भएर के आउँछ? एक्स स्क्वायर प्लस हामीले ए लेख्यौँ, ए स्क्वायर लेख्यौँ। बी भनेको कति हो? ए हो। त्यो भएर के लेख्यौँ हामीले? ए लेख्यौँ है। ठिक छ। यो के भयो? आन्सर भयो। कसै कसै कसैले यस्तो पनि गर्ने चलन छ, यस्तो ट्रायङ्गल बनाएर गर्ने चलन छ। यो थिटा हो भने यो कति भयो? यसको अगाडिको पर्पेन्डिकुलर भयो, यो तलको के हो? बेस भइगयो, यो हाइपोटेनस भइगयो। यसरी पनि गर्ने चलन छ है। ठिक छ। ल, त्यो मजाले यहाँसम्म गरेको होला भने मार्क्स पाइन्छ, मतलब एभ्री स्टेपको मार्क्स पाइन्छ है। ठिक छ। अब यसमध्ये तिमीलाई कुनै अझै पनि डाउट लागिरहेको छ भने हामीलाई कमेन्ट बक्समा गर्न सक्छौ, अथवा के आउँछ हाम्रो वाट्सएप नम्बर पनि छ है। ठिक छ। वाट्सएप नम्बर 9707121456, यसमा तिमीले कमेन्ट गर्न सक्छौ, त्यहाँबाट पनि हामी सोल्युसन गर्न सक्छौँ है। ठिक छ। एभ्री मार्क्सको काउन्ट हुन्छ, स्टेप स्टेपको मार्क्स काउन्ट हुन्छ है। ओके, अब कति मार्क्सको मिल्यो होला? ठिक छ, कमेन्ट बक्समा कमेन्ट गर्नु होला, अप्ठ्यारो नमानेर है। कति मार्क्सको मिल्यो चेक गर्नुहोस् है मजाले, मैले एभ्री कुराको मजाले भनेको छु। ठिक छ, कमेन्ट गर्ने। ल, ओके, thank you सबैलाई, thank you for watching, thank you for watching. केही प्रब्लम छ, क्वेसन छ र के सोध्नु पर्ने केही छ? छैन है। ल, सबैलाई thank you, see you again है। ठिक छ, फेरि भेट हुन्छ हाम्रो। सेकेन्ड सेमेस्टरमा प्रब्लम हुनसक्छ, त्यहाँ हामी क्लास हुन्छ हाम्रो है, मजाले क्लास लिउँ। ठिक छ, यति कुरा मैले भने। प्रब्लम त हामीलाई छोडिदियो के, हामी सल्भ गर्छौँ। सबैलाई गुड नाइट।